नमस्कार दर्शकवृन्द, रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशनमा अब मतदान, केन्द्रीय सदस्यहरूको मतदान अब अन्तिम अन्तिम चरणमा छ। कसरी अगाडि बढ्छ त्यसतर्फ त हाम्रो ध्यान रहने नै छ र दोस्रो चरणमा पदाधिकारीहरूको निर्वाचन हुनेछ। यद्यपि पदाधिकारीमा पनि 11 जनालाई मनोनयन गरिएको छ भने 8 पदमा मात्रै निर्वाचन हुनेछ। दर्शकवृन्द, हामी यहाँ निर्वाचन हुँदै गर्दाखेरि केही मतदाताहरूको, महाधिवेशन प्रतिनिधिहरूको गुनासो छ कि वरिष्ठ वरिष्ठ नेताहरूको नाम अगाडि राखियो अनि अनुहारबाट कतिपयलाई चिनिन्थ्यो होला, त्यो अनुहार राखिएन, भनेको फोटो राखिएन, नाम मात्रै राखियो। कतिपय सांसद भइसकेका व्यक्तिहरूले समेत के भनिराखेका छन् भने जुन 64 जनाको नाममा मतदान गर्नै पर्ने जुन प्रबन्ध गरिएको छ र 64 जनामा टिक्न लाउँदा अगाडि नबढ्ने भएका कारणले कतिपय त अनुमानका भरमा पनि लगायौँ, कतिपय थर मिलेका कारणले पनि लगायौँ भनेर ठुल्ठुलै नेताहरूले पनि भनिराखेका छन्। यस हिसाबले हेर्दा अलि प्रक्रिया झन्झटिलो भयो, प्रष्ट भएन भन्ने कतिपयको बुझाइ छ भने कतिपयले के पनि भनिरहनु भएको छ भने जो फोन चलाउँछ, स्मार्टफोन चलाउँछ, उसले तलमाथि गर्न सक्ने अप्सनहरू छँदैछन्। हो, वरिष्ठ नेताहरूलाई अगाडि राखियो तर तलैसम्म छान्न मिल्ने त्यो अप्सन पनि छँदैछ, त्यसरी गएको भए नि हुन्थ्यो भन्ने पनि यो दोहोरै बुझाइ छ। यसलाई नेता कार्यकर्ताहरूले, विशेष गरेर महाधिवेशन प्रतिनिधिहरूले कसरी लिएका छन्, हामी प्रतिक्रियाहरू जोड्दैछौँ र नेतृत्व तहको पनि प्रतिक्रिया हामी जोड्नेछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्कार, म पदम नेउपाने।
कहाँबाट?
म यहीँ चितवनबाटै हो।
भोट हाल्नुभयो?
यो भोट हालेको छैन।
ए, भोटै हाल्नु भएको छैन? भोट हालेकासँग चाहिँ अलिक कुरा गर्न मन थियो।
अनि यो चाहिँ कुराकानी यहाँ बुझ्दाखेरि के देखियो भने अहिलेसम्म यो भोटिङ मेसिनबाट सेटिङमा भएछ कि भन्ने चाहिँ यहाँ चाहिँ कुराकानी आयो। किनकि उम्मेदवारी दर्ताको आधारमा पनि त्यो चाहिँ नाम प्रकाशित भएको छैन र वर्णानुक्रम अनुसार पनि छैन। अब यसले गर्दाखेरि शीर्ष नेतृत्वहरूलाई सरर चाहिँ त्यहाँ राखिएको छ, त्यसपछि मात्रै अरू अप्सनमा जाने खालको देखिएको छ एउटा।
माथि
दोस्रो, अब यो पार्टीले एकदम अति आवश्यक उत्कृष्ट व्यक्तित्वहरूलाई सेलेक्सन गर्नको लागि अब केही इन्टेन्सनल्ली त्यो चाहिँ दर्ता गरेको बनाएको हो कि भन्ने खालको आशंका चाहिँ यहाँनिर छ। किनकि
तपाईँ महाधिवेशन प्रतिनिधि होइन?
म चाहिँ महाधिवेशनको अब्जर्भर हो, मैले चाहिँ अब्जर्भेसन गरिराखेको छु र विभिन्न साथीहरूको धारणा पनि मैले लिइराखेको छु। त्यो लिएर हेर्दाखेरि के देखिन्छ त भन्दा फेरि यहाँ पार्टी चाहिँ अलिकति महासागर भइसकेको कारणले अब हिजो वैशाखमा मात्रै सदस्यता भएका साथीहरू पनि महाधिवेशन प्रतिनिधि बनेर अहिले त्यो स्थानीय लेभलको चाहिँ आफ्ना चाहिँ जनप्रतिनिधिहरू, यो चाहिँ पार्टीका प्रतिनिधिहरूलाई समेतहरूसँग समेत परिचित नभएका अनुहार समेत यहाँ चाहिँ केन्द्रीय सदस्यको चाहिँ अपेक्षासहित उहाँहरू नेतृत्व गर्न चाहिँ औँसिएर आउनुभएको छ।
त्यो त विधि विधान अनुसार, तपाईँको सिस्टम अनुसार आउने हो नि त।
विधि विधान अनुसार त्यो चाहिँ ठिक छ, हलले पारित गरेको हो।
त्यो त त्यहाँ हलले पारित गरेको होइन र नमिलेको कुरा पो गर्नु पर्यो।
नमिलेको कुरामा चाहिँ अहिले यसलाई नमिलेको भन्ने कि अथवा पार्टीले त्यसरी नै मिलाउन खोजेको हो, यो कुरा चाहिँ त पार्टीको एकदम शीर्ष नेतृत्वसँग अहिले सबैले प्रश्न चाहिँ गरिराखेका छन्। अब यहाँ चाहिँ सिनियर लिडरहरू, वरिष्ठहरूलाई चाहिँ हामीले त्यसरी नै हो।
वरिष्ठहरूको माथि भयो भन्ने कुरो हुन्छ। हस्, किन दोहोऱ्याउनु, त्यही कुरो हो तपाईँको।
ठिक छ, हस्, धन्यवाद।
ल धन्यवाद है, धन्यवाद। तपाईँ बोल्नु खोज्नु, के नाम तपाईँको?
हजुर, म परशुराम पराजुली, म सिद्धार्थनगर नगरपालिकाबाट महाधिवेशन प्रतिनिधि भएर आइसकेको छु।
भोट हाल्नुभयो होइन?
मैले भोट हालिसकेको छु र भोट हाल्दाखेरि मैले पाएको अनुभव चाहिँ के छ भने भोटिङ गर्नको लागि सिस्टम अति नै सरल छ।
ल भन्नुहोस् के छ अनुभव?
नयाँ सिस्टम भए तापनि त्यहाँ समस्या भन्ने केही पनि छैन। तर एउटा समस्या चाहिँ के पाइयो भने त्यहाँ तोकिएको उम्मेदवारलाई सबैलाई भोट हालेपछि मात्रै सिस्टम अगाडि बढ्छ। त्यहाँनिर के हुन्छ समस्या भने यदि 5जनालाई चुन्नुपर्ने छ भनेर माने चाहिँ राखिएको छ, 5जना चुन्नै पर्यो।
छ भने 5 जना चुन्नै पर्यो।
5जना जस्तो पनि मान्छे होस् चुनेर पठाउनु पर्यो। 2जना राम्रो छ, जुन मान्छे पठाउँदाखेरि चाहिँ मेरो केन्द्रीय समितिको गरिमा बचाउँछ।
यो भूगोलको कुरा, जुन 35 जना छ, 7 मान्छे 35 जना, तपाईँले 5 भन्नुभयो नि त,
होइन, हरेक ठाउँको कुरो इक्जाम्पलको कुरा मात्रै 35जना होइन, मैले त्यो इक्जाम्पलको लागि मात्रै 5 भनेको हो। समग्र सिस्टमको 64जनाको पनि त्यही नै सिस्टम हो।
64 जना यतापट्टि।
त्यहाँ तोकिएको सबै चाहिँ व्यक्तिलाई यदि तपाईँले भोटिङ गर्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, अदरवाइज अगाडि बढ्न सक्नुहुन्न। त्यसको खराबी के हुन्छ त्यो चाहिँ मैले औँल्याउँदैछु। खराबी के हुन्छ भने मानिलिनुहोस् त्यहाँ भएका मान्छेहरू उम्मेदवारहरू चाहिँ तपाईँको 5जना, मैले उदाहरणको लागि 5जना या 64जना जे भने पनि 64जना नै चाहिँ मान्छे ठिक छैनन् होला भन्ने मलाई लाग्ला रे।
ठिक छ, ठिक छ।
त्यसमध्ये 64मा 30जना मान्छे चाहिँ मैले चुनेर पठाउँछु। यो चाहिँ त्यहाँ गयो भने पार्टीको केन्द्रीय समितिको गरिमा चाहिँ बचिरहन्छ र पार्टीले केन्द्रीय समितिले गाइड गर्ने भनेको त सांसदहरूलाई पनि हो। देश बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको, राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनको लागि के चाहियो भन्दा केन्द्रीय समिति मजबुत चाहियो नि त, ट्यालेन्ट केन्द्रीय समिति चाहियो, त्यहाँ हामीलाई चाहिँ पोख्त मान्छेहरू चाहियो। अब त्यो आवश्यकता पुरा गर्नको लागि कस्ता मान्छे छान्ने भन्दा यो मान्छे चाहिँ मैले पठाउँछु भनेर छान्दै गर्दाखेरि मैले 64जनाको ठाउँमा चाहिँ मैले 30जनालाई चिन्ह लगाएँ, भोटिङ गरेँ। अब म अगाडि बढ्न चाहन्छु, अरूलाई म भोट दिन चाहन्न, तर मलाई बाध्यता के छ, अरू 34जनालाई पनि मैले भोट हाल्नुपर्छ।
हो,
अब 34जनालाई मैले भोट हाल्दाखेरि मैले हालेको भोटबाट गएका मान्छेहरू चाहिँ यस्ता मान्छे पर्लान् जुन साथीहरू आकाङ्क्षी हुनुहुन्छ उहाँहरू हुनसक्छ एसएलसी पास गरेर एसई पास गरेर +2 पढ्दै गर्दाखेरि युनियन बन्छ, जुन के अरे कलेजमा युनियन बन्छ, त्यो युनियन बनाउँदा गर्दैका चाहिँ साथीहरूको जस्तो त्यहाँ अनुहार आयो भने उसले के गाइड गर्छ, के संस्था बनाउँछ, के तपाईँको यो चाहिँ प्यारामेडिकल चाहिँ सिस्टम बनाउँछ सङ्गठन बनाउनको लागि, त्यो सम्भव छैन। त्यो भएको हुनाले मलाई र एउटा चाहिँ म फाउन्डर मेम्बरकै हिसाबमा छु, म सुरुवातीदेखि नै छु म है, म चाहिँ सिद्धार्थनगरको पूर्व सभापति पनि हो। अब त्यो कुरो गर्दै गर्दा मलाई चिन्ता के आयो भने त्यस्ता मान्छेहरू केन्द्रमा गयो भने एउटा त नीति बन्न सक्दैन राम्रो, अर्को कुरो सांसदलाई गाइड गर्ने कुरो झन् टाढाको कुरा भयो। र त्यस्ता मान्छे अगाडि बढ्दै गर्दाखेरि भोलि सांसद भए मन्त्री भयो भने हामीसँग अहिले देखिएका विष्णु पौडेलहरूको लाइन लाग्छ हो, हाम्रो देशमा विष्णु पौडेल जस्ता मान्छेहरूको लाइन लाग्ने भयो भनेपछि हामीले सुशासन कायम गर्न कहाँ पुग्ने भयौँ त, हाम्रो अवस्था के हुने भयो? ठुलो चिन्ताको विषय चाहिँ त्यो। यो चाहिँ इरर कहाँ भयो भने सिस्टममा इरर भयो। कस्तो सिस्टम गरिदिनु पर्थ्यो भने मैले 64जना पठाउनु पर्नेमा मैले 30जना पठाइसकेपछि त्यहाँ अप्सन दिनु पर्थ्यो, तपाईँ अगाडि जान चाहनुहुन्छ या पुरा गर्न चाहनुहुन्छ। म चाहँदैन
भनेको भोट जतिलाई मन लाग्छ त्यतिलाई हाल्न पाउनु पर्थ्यो भन्ने तपाईँको हाल्नै पर्ने जुन बाध्यता बनायो त्यो ठिक भएन भन्ने होइन?
हो। हामीले अहिले सिस्टम हामी चाहिँ हो त्यो गलत छ।
हुन्छ,
राष्ट्रिय स्वतन्त्र पार्टीले दुईवटा चिजको अवधारणा ल्याइरहेछ, एउटा नो भोट सिस्टम, एउटा रिकल सिस्टम। जब त्यो अवधारणा आउँदैछ भने यहाँ चाहिँ भोट जसरी पनि गर भन्ने चाहिँ विधि लागू गरियो नि त, हो बाध्य पारियो नि त हो।
यहाँ बाध्य पारियो।
यो चिज चाहिँ यो अहिले त भयो सकिहाल्यो, अब त यो सम्भव छैन।
हो,
तर आगामी दिनमा चाहिँ पार्टीले यो कुरालाई सोचोस्, समग्रमा यो सोचिएन भने न केन्द्रीय समिति बन्छ न पार्टी मजबुत हुन्छ, एकदमै धराशायी भएर जान्छ पार्टी। पार्टीप्रतिको चिन्ता हो हामीलाई, अरू कुरा केही पनि छैन। Thank you, thank you.
धन्यवाद यहाँलाई। तपाईँ बोल्नु भयो के नाम यहाँको?
मेरो नाम महेश्वर खत्री, भुपु सभापति उदयपुर, भुपु हलदार।
ए भोट हाल्नुभयो?
भोट अहिले म छुइनँ, म जाने भने त म नगएको, अलि बिरामीको कारणले गर्दा।
ए तपाईँ हुनुहुन्न।
अब साथ मेरो चाहिँ अहिले यो यही यो सङ्गठनहरू यो अहिले अलिकति एकदम अब यो नयाँ पुरा यो नयाँ मान्छे चाहिँ छिरेर यो रविसम्म पुऱ्याइदिनु पर्ने छ।
अनि के कुरा राख्न खोज्नु भएको त?
सिस्टममा
यो त नयाँ भएर तपाईँहरूको मजबुत पनि त भयो, नयाँ पुरानो भन्ने छैन भन्नुभयो त रवि लामिछानेले।
नयाँ पुरानो भन्दा नि क्रेडिट एरिया कोरी एरिया 1 वर्ष 2 वर्ष राख्नुपर्ने भयो। त्यो नयाँ आउनेलाई 1 वर्ष अवधि राखेर त्यसलाई चाहिँ वडालाई सुन्नु न, वडा कार्यालय एकदम कडा हुनु पऱ्यो, कार्य समिति एक उसलाई अधिकार दिनु पऱ्यो।
ए अवधि राखिदियो भने ठिक हुन्थ्यो भन्ने तपाईँको सुनियो के?
कर लागुमा जनताको करमा अलिकति डिबेट भएको छ भने त्यसलाई बुझाउनु पऱ्यो। तिनमा तपाईँको कृषि स्वास्थ्यलाई एकदम उ गर्नु पऱ्यो होइन।
तपाईँ अन्तै जानुभयो, नीति बनाउने बेला त्यो त्यहीँ गर्दा हुन्छ। हुन्छ, धन्यवाद तपाईँलाई।
ल।
म दुईवटा कुरा राख्छु।
भनिहाल्नु न,
मैले पार्टीको एउटा के मैले सुनेको थिएँ, भोट हालेँ,
भोट हाल्नुभयो? ए कस्तो छ?
के सुनेको थिएँ, वान म्यान वान पोस्ट, तर यहाँ देखिएन। किन देखिएन भने अब जो सांसद बनिसकेका छ, जो प्रतिनिधि सभा बनिसकेका छ, जो व्यक्ति प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, उहाँ पनि हाम्रो यहाँ केन्द्रीय सदस्यमा लड्नुभयो, उहाँ पनि नोमिनेसन लिनुभयो। त्यो मेरो विचारमा कहीँ न कहीँ गलत भइरहेछ।
गलत भयो, गलत भयो।
हो,
अनि हलमा यसरी जसरी औँला उठाउनु भयो अहिले, त्यो बेला उठाउनु भयो तपाईँले?
उठाएको अब पारित हुँदै गर्दाखेरि त्यहाँ त आवाज यस्तो थियो, साउन्ड कसैको साउन्ड कसैले नबुझ्ने हो, त्यस्तो साउन्ड थियो, सही कुरा म भन्छु।
त्यो पारित हुँदै गर्दाखेरि
र एउटा कुरा त्यो भयो। दोस्रो कुरा के छ भने हामी पार्टीभित्रको, हजुर, हामी दोस्रो कुरो के छ भने पार्टीभित्रको मान्छे तपाईँको जब अब म प्रदेश विभागबाट आएको छु,
भन्नु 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 तपाईँ।
हजुर,
ठिक छ, प्रदेश विभागबाट आएको व्यक्ति हामीले 10,000 लेबी तिर्यौँ, पार्टीको लेबी तिरेका छौँ। त्यो लेबी के को लागि हो भनेपछि यस्तै खर्च वर्चको लागि होइन।
आयोजना हो,
तर फेरि यहाँ चाहिँ 5,000 रुपियाँ चाहिँ अब कुन किसिमले किन लियो त्यसको हामीलाई 5,000को मुख्य रसिद छैन।
त्यो त फिर्ता गर्छु भनिसक्नु भएको छ त सभापतिले।
अब कसले फिर्ता गर्छ, कहाँ फिर्ता गर्छ, जहाँ सोध्छु छैन, रसिद दिएको छैन है।
यो रसिद चाहिँ पाउनु पर्ने हो क्या।
रसिद दिनु पर्थ्यो, रसिद दिनु पर्थ्यो होइन?
व्यक्तिले राखेको छ न के गरेको छ होइन।
अब व्यक्ति कसैले व्यक्तिगत राख्यो कि
रसिद त एकदम हो, नगदी रसिद त चाहियो नि हामीलाई होइन।
पार्टीको उसमा पे गरेको त रसिद चाहिँदैन, त्यो नबुझेर हो रसिद चाहिएको।
होइन यदि
नबुझेर
पार्टीको अनलाइनमा अब गरेको छ, ती सबै देखाएको छ, पार्टीको कोड हालेर गरेको छ, के को रसिद चाहियो?
अब होइन होइन, दाइले अब जति बुझ्नुभयो उहाँले त्यति कुरा गर्नुभयो।
हो,
त्यो त हो नि, बदनाम गर्नु भएन नि त।
यो लास्टमा जाने पार्टीकै खातामा जान्छ होइन।
अनि उसमा बदनाम हुन्छ नि त यो त म्यासेज
यो अब यस्तो होइन सुन्नु सुन्नु,
क्यासको अब 5,000 मैले दिएको छु, 5,000 उठाउनु पर्यो।
होइन, तपाईँले प्रश्न पारिहाल्नुभयो नि त।
तपाईँ आत्तिहाल्नु पर्दैन, टेन्सन लिनु पर्दैन।
हजुर,
अब यता दिन बसिरहेको छ, खर्च त छ नि त, पार्टी त चलाउनु पर्ला नि त। मैले खोल्टीको हालेर मैले एक्लै पार्टी चलाउने कुरो त हुँदैन।
कोड नम्बर त होइन, कोड नम्बर र पैसा पे
तपाईँले पनि भोट हाल्नु भएको रहेछ, कस्तो छ अनुभव भन्नु त? नाम भन्नु पहिला।
अब मेरो नाम मित्रबहादुर कुँवर हो, म मेरो घर मदानी हो, गुल्मी।
गुल्मी।
अहिले लुम्बिनी प्रदेशबाट हो म।
हो, कसरी हेर्नुभयो यो?
त्यसले गर्दा अब यहाँ अलिकति के भयो भने हामी पहिलो अनुभवमा छौँ, यो पहिलो महाधिवेशन हो नि त हाम्रो त।
हो हो
अहिले हामीले गर्दाखेरि अलिकति डिजिटलमा आएछौँ, यो राम्रो प्रयास हो क्या, कुरो बुझ्दैन, किनभने काम भनेको गर्दै गएपछि सिक्ने हो होइन, सबै मान्छे सबै कुरामा विज्ञ हुँदैन।
हो हो हो,
त्यसले गर्दाखेरि हामी यहाँ आत्तिहाल्न पर्ने अलिकति समय अलिकति लस भएको छ, अलिक टाढा टाढा आउनु साथीहरूलाई अलिकति समस्या आएको छ होइन।
त्यो छोडिदिनु। प्राविधिक पाटो भोट हाल्दै गर्दाखेरि के अनुभव भयो?
प्राविधिक भोट हाल्दा ठिकै छ, यो पहिलो अनुभव हो। अब बुझ्नेलाई त सजिलो छ होइन, अरू नबुझ्नेलाई त अब नजाने मान्छेलाई त त्यो अब जुन 64जना छ नि त्यो लास्टकोमा, त्यसमा अलिकति नबुझ्ने मान्छेले त हेरिरहन्छ एकछिन त्यहाँ कुरो बुझ्नु भने त्यहाँ अरूमा यो जुन
फोटो भएको भए ठ्याकठ्याक्कै हुन्थ्यो, फोटो भए
फोटो भए भए ठ्याक हुन्थ्यो होइन?
फोटो सजिलो हुन्थ्यो, मान्छे धेरै नै
ठ्याकठ्याक्कै हुन्थ्यो। अब त्यसमा अलिकति दुरुपयोग पनि हुन्छ, फोटो भएको हुनाले अब हाइलाइटेड मान्छे मात्रै आउँछन् भनेर त हटाइएको हो, त्यो पनि राम्रै पक्ष हो, दुइटै राम्रै पक्ष छ।
त्यो हेर्दा त ठिकै हो,
समग्र रूपमा सब अलिकति मान्छेलाई अलिकति नचिने सेम नाम त्यस्तो भएको जस्तो हाम्रो जगदीश खरेलकै एकजना खरेल आने, पछि हेर्दै जाँदा फेरि
नै फेरि फोटो नराख्दा चाहिँ मान्छेहरू नचिनिने भयो नि त, सबैको नाम त कण्ठ हुँदैन।
अर्को खलेर रहेछ फेरि हो, त्यहाँ अलिकति त्यहाँ झुक्किया छ कि मान्छे।
खरेल ललितपुर भनेर फेरि त्यहाँ पनि ठोक्यो, त्यस्तो हुन्छ क्या।
होइन, धेरै राम्रो हो क्या हामीलाई त्यो ऊ छ नि
ठिकै छ, ठिक छ। अनि आत्तिनु पर्दैन, यो एउटा हाम्रो सुरुवात हो, यो पनि एउटा विकासको क्रम हो के, हामीले यसरी लिनु पऱ्यो नि त। त्यसले गर्दा संसार त कहाँ पुगिसकेको छ,
होइन, यो डिजिटल भनेको
नयाँ हो,
त्यसले गर्दा आत्तिहाल्नु पर्छ।
धेरै राम्रो,
ठिक छ, अहिलेसम्म ठिकै छ, अलिकति व्यवस्था नमिलाए मात्र हो।
मलाई चाहिँ त्यो धेरै गजब लाग्यो क्या त्यो डिजिटल।
के गजब लाग्यो यहाँलाई? नाम भन्नु न।
मेरो नाम जयबहादुर राउत हो, सिन्धुलीबाट। हामीले यो महाधिवेशन प्रतिनिधिमा छनौट भएर आइयो, भोट लगाइयो, 4-5 दिन लगाएर पनि हामीले जे होस् आफ्नो नेताहरूलाई भोट दिन पाइयो, खुसी लागेको छ। तर एउटा कुरा यो डिजिटल भनेको कुराहरू चाहिँ सबै ठाउँमा प्रयोग भइदिए अझ राम्रो रहेछ क्या, किनभने ठ्याक्क मेट्दा पनि मेटिने, हाल्न पाउने पाउने, अब जति सङ्ख्या छ त्यति हालिसकेपछि इन होइन आफै,
हो
समग्र रूपमा हामी चाहिँ खुसी छौँ जे भए पनि।
धेरै राम्रो क्या, धेरै राम्रो। डिजिटल चाहिँ होस् क्या, सधैँभरि सबै ठाउँमा भइदियो भने स्वच्छ पनि, भोट बिग्रिने अवस्था पनि भएन, एकदम राम्रो।
अब
वरिष्ठहरूलाई अगाडि राख्यो भन्ने गुनासो छ नि धेरै।
होइन, त्यो दर्ताको आधारमा हो त्यो।
वरिष्ठहरूलाई अगाडि राखेको त्यो चाहिँ गुनासो होइन। किन होइन भन्नुहुन्छ भने जसले अगाडि दर्ता गर्यो उसैको नाम आउने हो। अल्फाबेटको आधारमा राखेको भए त्यो एउटा कुरा हुन्थ्यो, अल्फाबेटको आधारमा रहन्छ, हामीले पनि हेऱ्यौँ त्यो। त्यसरी वरिष्ठहरूलाई अगाडि राखेको भन्न चाहिँ पाइँदैन, त्यो जसले अगाडि दर्ता गर्यो उसैको चाहिँ हो।
त्यो यस्तो छ, मैले बुझेअनुसार के छ भने यो हामीले चाहिँ जे गरे पनि अहिले यो उल्टो भाष्य एउटा खेद्ने एउटा ऊ नै तब्का नै छ क्या।
हाम्रो।
समग्र रूपमा एकदम ठिक छ। हामी पनि एकदमै आफूलाई चाहिँ भाग्यमानी महसुस गरेका छौँ। एउटा राष्ट्रको ठुलो पार्टीको महाधिवेशन उसमा प्रतिनिधि भएर आइएको छ होइन। सबै साथीभाइहरू सहयोगीहरूलाई पनि धन्यवाद। अब केही प्राविधिक त्रुटिहरू भए पनि something learn from the mistake, प्रत्येक गल्तीबाट केही कुरा सिकिन्छ होइन।
हो,
समग्र रूपमा एकदम राम्रो छ, राम्रो हवस्।
धन्यवाद। दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्छौँ। यहाँ विशेष गरेर मतदान प्रक्रियामा सहभागी भएकाहरूका अनुभवहरू के छन् भनेर जोड्दैछौँ। भोट दिइसकेकाहरू यो लाइन लागिरहेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हलभित्र महिला पुरुषका छुट्टा छुट्टै लाइनहरू बनाइएको छ र यहाँबाट भित्र गएर त्यहाँ मतदान प्रक्रियामा सहभागी हुन्छन्। 80वटा मेसिनहरू राखिएको छ। एक पटकमा 80 जनाले भोट दिन सक्ने व्यवस्था गरिएको छ। कतिपयले वरिष्ठहरूको नाम अगाडि राखेकोमा गुनासो गरिरहेका छन् भने कतिपयले होइन पछाडिसम्म पनि जान सकिन्छ, विकल्पहरू दिइएको छ भनेर पनि भनिराखेको अवस्था छ। अब यो आचार संहिता लागिसक्यो, आचार संहिता भन्दा पनि यहाँ त अब अन्तिम अन्तिम चरणमा गइसक्यो मतदान प्रक्रिया नै, मतदान नै सकिने अवस्थासम्म पनि भोट माग्ने क्रम भने रोकिएको छैन। लाइनमै भोट मागिराखेका दृश्य पनि हामीले देखिराखेका छौँ र हामी अलिकति बाहिरका दृश्य पनि जोड्छौँ। सडकतर्फ के छ यहाँहरूलाई हामी अलिकति अब बाहिरका दृश्य पनि देखाउँछौँ। तसै हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्ते, म रबिन महत गुल्मीबाट।
रबिनजी, अलि चर्कै आवाज मेरो हेर्नु न यत्रो छ, पर पुग्छ। अनि भोट हाल्नुभयो, कालो लाग्यो होइन, अनुभव कस्तो रह्यो?
भोट हालिसकेँ। हजुर हजुर, हालिसकेँ।
अब अलिकति म भूमिका भनिहालौँ। कतिपयले भनिरहेका छन् वरिष्ठ वरिष्ठ नेताहरूको नाम अगाडि आयो, त्यो गलत भयो। कतिपयले भनिरहेका छन् अप्सन त छ, तलैसम्म गएर भोट दिए पनि त भयो होइन, 64जना पुर्याउनै पर्यो भन्ने छ। कतिपयले चाहिँ नि त्यसमा पनि विरोध पनि गरिरहेका छन्, किनभने भोट नदिन पनि त पाइन्छ भन्ने कुरा छ। तपाईँको अनुभव कस्तो रह्यो?
धन्यवाद छ हजुरलाई। विशेष गरी हामीले सोचेको भन्दा निकै फरक देखियो। एउटा कुरा यहाँ हामीले उम्मेदवारहरूको फोटो आउँछ होला भन्ने लागेको थियो, त्यो पनि आएन। उहाँहरूको उपाधि आउँछ होला भनेको लागेको थियो, त्यो पनि आएन। र हजुरले भने जस्तो केही केन्द्रीय एकदमै चर्चित अनुहारहरू केही मात्र जो चाहिँ फर्स्ट स्क्रिनको केही रोमा हुनुहुन्छ र अक्षर यति सानो छ र सबैजनालाई भोट हाल्दै गर्दा पनि हामी जतिको पार्टीमा सुरुवाती चरणदेखि लागेका कार्यकर्तालाई नै 64जना पुर्याउनै सकेनौँ।
हम्मे हम्मे है,
भनेको 20-22जना भन्दा छान्नै नसक्ने अवस्थापछि केही भोट अनुमानको भरमा चाहिँ हाल्नुपर्ने अवस्था।
आखिर अनुमानको भरमा ठोकिदिने। अब त्यो अगाडि त बढाउनु पर्यो सिस्टम, अड्के अड्के हुन्छ,
एटलिस्ट हो, एटलिस्ट फेरि उहाँ हजुरको 64जना नपुर्याइकन सिस्टम अगाडि बढ्दैन भनेपछि यहाँ चाहिँ अब जान्नेलाई छान्ने भन्दा पनि हचुवामा हान्ने भन्ने टाइपको म्यासेज गए जस्तो मलाई चाहिँ फिल आयो।
बढ्दैन। जान्नेलाई छान्ने भन्दा पनि हचुवामा हान्ने।
हचुवामा हान्ने भन्ने यो पदाधिकारी छनौट गर्दा चिट्टा थुचे जस्तो भयो कि भन्ने मलाई लाग्यो। हजुरले भने जस्तै केही मान्यज्यूहरूको अगाडि आयो होला, त्यो स्वाभाविक पनि होला, तर धेरै जुन प्रतिभावान मान्छेहरू थिए जसलाई मेरो साथी नै भनेर गएकोको नाम खोज्नै पनि हम्मे हम्मे पर्ने अवस्थाले गर्दा यो अलिकति प्रविधिमा चाहिँ समस्या भयो कि भन्ने मलाई लाग्यो।
फोटो भए भए साथी ठ्याक्क चिनिन्थ्यो,
हो, उसको कि उपाधि नै भनेको उहाँहरूले के सोच्नुभयो, अब पिएचडी डक्टरहरू पनि हुनुहुन्छ, अर्कै डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। जस्तो चुनावमा हामीलाई जुन खालको स्कुलिङ गरेर जान्नेलाई छानी भनिएको थियो, पार्टीको आन्तरिक निर्वाचनमा चाहिँ त्यस्तो देखिएन र त्यसले गर्दा मान्छे चाहिँ ऱ्यान्डमली आउने सम्भावना मैले अत्यधिक देखेको छु।
अनुमानको भरमा ठोकिदिएको छ होइन।
हो, एकदमै धेरै साथीहरूले अनुमानको भरमा र बाध्यकारी जस्तो। अब फेरि कुनै पनि
यो तपाईँको मात्र कुरो होइन, तपाईँ के पदमा हो, के जिम्मेवारी?
म प्रतिनिधि मात्रै छु, धुर्कोट गाउँपालिकाबाट प्रतिनिधिको रूपमा आएँ।
प्रतिनिधि हुनुहुन्छ होइन? तपाईँ त सामान्य प्रतिनिधि हुनुहुन्छ, तर कतिपय माननीयहरूले मन्त्री भइसकेकाहरूले समेत भनिरहेका छन् कि हामीले अनुमानको भरमा ठोक्यौँ।
हो हो, हाम्रो
तपाईँले के रे के ठोक्ने भन्नुभएको थियो नि, छान्ने हान्ने, हचुवामा हान्ने।
हो हचुवामा, हचुवामा हान्ने टाइपको कसरी भएको छ भने मान्यज्यूहरूले नै हाम्रो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको 182वटा मान्यज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरूले नै आफ्नो साथीहरूलाई स्पष्ट चिन्नुहुन्न नामको आधारमा भनिसकेपछि उहाँहरूले पोटेन्सियल मान्छेलाई पनि हाल्न नसक्ने अवस्था आएकोले निर्वाचनको परिणाम आउँदै गर्ला, तर यहाँ चाहिँ केही न केही टेक्निकल समस्या भएको चाहिँ मैले चाहिँ महसुस गरेको छु।
धन्यवाद यहाँलाई। हस्, नमस्कार, के नाम यहाँको?
धेरै धेरै धन्यवाद।
मेरो डाक्टर सागर ढकाल, घरस्याङ्जा। हजुर हजुर डाक्टर।
डाक्टर। अनि के छ डाक्टर साहब, यहाँ कालो लाग्यो होइन,
कालो लागेर आइयो, भोट दिएर आइयो।
कस्तो भयो त अनुभव, कस्तो रह्यो?
होइन
निष्पक्ष प्रतिक्रिया।
भोटको सम्पूर्ण प्रक्रिया र व्यवस्थापनमा अलिकति ढिलाइ चाहिँ हो, तर भित्र जुन ई भोटिङ सिस्टम छ नि, यो चाहिँ गजब छ, यो गजब छ। यसलाई चाहिँ अब सुस्त भए पनि अब चाहिँ सबैले चाहिँ अब सजिलो रहेछ, भोटिङ सिस्टम सजिलो रहेछ, स्क्रिनमा पढ्न सकिने, त्यस मोबाइलको जस्तो सिस्टम पढ्न सक्नेले सर आफूले चाहिँ मनन गरेको यसले काम गर्न, यसलाई केन्द्रीय सदस्य बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ टाइम लिई लिई अध्ययन गरी गरी मनस्थिति बनाई बनाई भोटिङ गर्न चाहिँ सकिँदो रहेछ।
तपाईँले सबैजना चिनेकै मान्छेलाई चाहिँ नि भोट हाल्नुभयो, यसलाई केन्द्रीय सदस्य बनाउनुपर्छ भन्ने भएर भित्रबाट सबैजना 64 नै
मैले उहाँहरूको चाहिँ आजसम्मको चाहिँ अध्ययन गरेँ, उहाँहरू कस्तो सबैजनालाई मैले जतिजनालाई हालेँ नि 67जनालाई मैले त्यसरी नै मेरो मनले खाएको उहाँलाई केन्द्रीय सदस्य बनाएपछि कमसेकम रास्वपाको नीति निर्णय कार्यान्वयन चाहिँ सही तरिकाले बन्छ र गभर्मेन्टलाई सही तरिकाले बनाउन यी यी समूहले सक्छन् भन्ने हिसाबले चाहिँ भोटिङ गरियो।
सबैजना 64जना। कतिपयले के भन्दैछन् भने मन्त्रीहरू माननीयहरूले नै पनि यो यस्तो भयो कि 64 जनालाई भोट नहाली अगाडि बढ्दैन, अब के गर्ने त, सबैलाई चिनेको छैन, अनुमानका भरमा कसैको आफूसँग थर मिल्यो त्यसरी नै हालियो, के गर्ने?
बढ्दैन हो। होइन त्यो पो भएछ भयो। जस्तै कसैको मानौ न, होइन कसैमा त्यो पक्का पनि भयो।
न तपाईँ त सबै मूल्याङ्कन गरे भन्नुहुन्छ त।
जस्तै मानौ कसैको थर ढकालै भयो भने ढकाल देख्ने बित्तिकै हालिदिउँ न एक भोट भन्ने पक्कै रह्यो। त्यसमा चाहिँ दुई मत होइन, त्यो मानवीय गुणै हो कि नेचर हो कि इन्ट्रेन्सिक क्यारेक्टर अफ ह्युमन हो कि एक दुईवटा पऱ्यो नचिने, ए दिक्क लाएर के गर्ने, हाल्नै पर्यो, अगाडि बढ्दैन।
नचिनेर क्या दिक्क लाग्यो, अब के गर्ने, हाल्नै पर्यो, यो अगाडि बढ्दैन यार, भोट त दिनु पर्यो भन्ने भयो क्या।
तर सिस्टमले चाहिँ गजब गराएन। त्यसरी अगाडि स्किप गरेर जान सक्ने भएको भए सही मूल्याङ्कन चाहिँ हुँदो रहेछ। यहाँ जबरजस्ती नै हाल्न पर्ने अलिअलि चाहिँ सिस्टमले जबरजस्ती नै गराएर रहेछ। त्यो बेरोजी अथवा फर्जी एक प्रकारको चाहिँ छ।
जबरजस्ती छ होइन?
हाल्नै पर्ने भनेपछि त हाम्रो पार्टीको त नो भोटिङ सिस्टम पनि त हो नि, त्यो चाहिँ त्यहाँ विकल्प रहन्छ त्यहाँनिर हो।
किन नहाल्नु? नहाल्न किन नपाउने?
नाल्न किन किन नहुने अथवा मन परे यो मानौ न त्यहाँ जतिजना उठ्छन् यति मात्रै कसलाई नि मन परे छैन, यो दुइटालाई
नो भोट किन नहुने? तपाईँको छनौटको अधिकारमाथि हस्तक्षेप गर्यो होइन प्रविधिले, सिस्टमले
सिस्टमले चाहिँ अलिकति चाहिँ मान्छेलाई झुक्किया छ, झुक्किया छ।
छनौटको अधिकारमाथि सिधा सिधा हस्तक्षेप भयो।
हस्, धन्यवाद।
के नाम तपाईँको?
म नेत्र कार्की।
नेत्र कार्की।
हजुर।
अनि तपाईँका नेत्रले चाहिँ सबै थोक देख्यो त प्रष्ट?
79जना प्रतिनिधिहरूलाई हेरियो, छानियो। त्यसमध्ये अब हामी पार्टीमा लामो समयदेखि लागेका साथीहरूले अब पार्टी गतिविधिमा, पार्टी नीति नेतृत्वमा उहाँको साङ्गठनिक चाहिँ नि क्षमता चाहिँ के छ, त्यो योग्यता चाहिँ नि अलरेडी हामीले थाहा थियो, एउटा लिस्टिङ थियो हामीलाई, त्यसको आधारमा चाहिँ मूल्याङ्कन गर्यो। नेत्र राम्रैसँग चाहिँ नि पऱ्यो त्यहाँ,
सबैलाई चिनेरै भोट हाल्नुभयो?
चिनेरै चिनेर एकदम सबैको योग्यता क्षमताको एकदम मूल्याङ्कन हुन त सबै नै योग्य हुनुहुन्छ केन्द्रीय सदस्यमा उम्मेदवार उठ्ने भनेको।
जति हाल्नुभयो सबै? न तपाईँ त्यो लम्बेतान भयो क्या, तपाईँले जतिजनालाई भोट हाल्नुभयो सबैलाई चिनेर मूल्याङ्कन गरेर सबै सुरुदेखि अन्तिमसम्म, दुई चार नाम त अब नचिन्ने कुरो भएन,
एकदम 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 मूल्याङ्कन होइन, मैले मूल्याङ्कन गरेरै हालेँ, चिनेरै हालेँ सबैलाई।
सबै। हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
तसो किन हामी थप प्रतिक्रियाहरू जोड्छौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्कार, म चाहिँ इन्जिनियर सञ्जय यादव।
इन्जिनियर सञ्जय यादव।
हजुर,
सञ्जयजी, भोट खै कालो लाग्यो?
लागिसक्यो सर, लाग्यो लाग्यो।
लाग्यो होइन? अनि अनुभव कस्तो रह्यो?
एकदम यो हाम्रो पहिलो अधिवेशन भएको कारणले गर्दा हामीलाई एकदम नयाँ अनुभूति भएको छ र हामी भोट खसाएर भर्खर आएको छौँ।
त्यही त कस्तो भयो भने भोट हाल्दै गर्दाखेरि मिश्रित प्रतिक्रिया छन्। कतिपयले भन्दैछन् वरिष्ठ वरिष्ठहरूलाई अगाडि राखियो, यो गलत भयो।
हजुर,
कतिपयले भन्दैछन् होइन पछाडि पनि त जान सकिन्छ, अप्सन त छ भनेर भनिराखेका छन्।
यस्तो यो कुरा म यसो हजुर
अर्को कुरा फोटो भएन, चिन्न गाह्रो भयो, सबैलाई नामले कहाँ चिनिन्छ, अनुमानका भरमा नै ठोक्नुपर्ने अवस्था आयो होइन।
हजुर हजुर
64मा नहाल्दासम्म अगाडि बढ्दैन सिस्टम, बाध्य पारियो भन्ने कुरा छ।
हजुर, यस्तो छ, मैले यो कुरालाई जुन हजुरले
अनि भोटै नहाल्ने भयो किन आएको भन्ने छ फेरि अर्का थरीको।
यस्तो छ, तपाईँको जुन फोटोको कुरा गर्नुभयो नि, अलि चिन्न त साँच्चीकै गाह्रो चाहिँ गाह्रो भएको थियो। र तपाईँले जुन माथिको कुरा गर्नुभयो, माथि र तलको, त्योमा त्यसरी खोइ हामी हेरेन, स्कोर गरेर त हामी हेर्न सक्छौँ नि कसलाई हामीलाई भोट हाल्नुपर्ने छ, को मान्छे राम्रो हुनुहुन्छ, कसलाई हामी छान्न सक्छौँ, त्यो त्यहाँ प्रक्रियामा छ त।
तपाईँले सबैजना चिनेकै मान्छेलाई मात्र भोट हाल्नुभयो कि नचिनेकालाई नै हाल्नुभयो?
त्यो त भन्न मिल्दैन, तर मैले राम्रो छानेर क्यान्डिडेट, राम्रो क्यान्डिडेटलाई भोट चाहिँ हालिदिएछु।
मैले भनेको सबै क्या, जति भोट हाल्नुभयो जतिजनालाई सबै चिनेको मूल्याङ्कन गरेरै हालेको हो कि कतिपय अनुमानमा हसुवामा ठोकिदिनु भयो भने के?
हजुर हजुर, यस्तो छ।
नढाँटेर भन्नु है यो कुरो चाहिँ, छातीमा हात राखेर।
ओके ओके, के भन्छ योमा म अहिले हेरेँ कि धेरै जस्तो साथीहरू चिनिएको पनि थियो। अझै जस्तै मेरै प्रदेशको मध्य प्रदेशको मैले चिनिरहेको छु, मैले चिनेर भोट हालेँ।
हो,
अरू प्रदेशको साथीहरूलाई अलिअलि चिन्न पनि गाह्रो भएको थियो, नाम सुनेको आधारमा, यसो हेरेर आफू पनि नाम सुनेको आधारमा या साथीहरूले भोट मागेको आधारमा हामीले भोट गऱ्यौँ, त्यही हिसाबले पनि गऱ्यौँ र हेऱ्यौँ राम्रो व्यक्तित्वहरू को हुनुहुन्छ, जसले हामीलाई केन्द्रलाई राम्रो गर्नुहुन्छ उहाँहरूलाई भोट।
त्यो त भइहाल्यो। अनुमानको भरमा कति ठोकियो?
अलिअलि त भइहाल्छ, अलि चाहिँ
सिस्टम अगाडि बढ्दैन, के गर्ने, यहाँ अड्केर भएन, हानिदिउँ दुई चारवटा।
नाम त यस्तो छ कि त्यो नाम मात्र हुँदाखेरि त्यो अलिअलि हुन्छ, तर तपाईँको त्यो फोटो हुँदाखेरि अझै राम्रो हुन्थ्यो होला जस्तो चाहिँ मलाई लागेको थियो है।
धन्यवाद यहाँलाई।
ल, धन्यवाद।
नमस्कार, नाम भन्नु पर्यो।
म देवराज जोशी कञ्चनपुरबाट।
कस्तो रह्यो देवराजी, भोट हाल्नुभयो होइन?
एकदमै दुःख लाग्यो, भोट चाहिँ हालेँ, एकदमै दुःख लाग्यो।
यो कालो छ अलिअलि, दुःख लाग्यो किन?
हामीले दोस्रो चरण हो उहाँहरूले हो हामीले दुःख लाग्यो।
आफ्ना मान्छेलाई भोट हालेर तदर्थ समितिबाट आधिकारिक निर्वाचित समिति बनाउँदा दुःख किन लाग्यो?
अब यसको विषयमा पछि बोलाउँला थप होइन, अहिलेलाई यति नै भने दुःख लाग्यो। दोस्रो चरणको मतदान हामीले बहिष्कार गऱ्यौँ, हामी गर्दैनौँ उहाँलाई भोट अब होइन।
किन?
हामीले खोजेको मान्छे भेट्दैन त्यहाँ, यति टाइम लाग्छ त्यहाँ खोज्नलाई पनि।
कहाँ
मान्छेहरू कन्फ्युज छ क्या, यति कन्फ्युज छ। इभन जगदीश खरेल दुईवटा हुनुहुन्छ, दोलखाको हो कि ललितपुरको हो थाहै छैन, कसरी खोज्ने अब।
राखेको हो नि त।
सबै मान्छेलाई त यो जगदीश खरेल त्यही हानिदिनुहुन्छ क्या। कतिपयलाई उहाँ जगदीश खरेल मन पऱ्यो होला, कतिपयलाई दोलखाको जगदीश खरेल मन पऱ्यो होला। कसलाई खोज्ने त, कसलाई हाल्ने ल भन्नुहोस् न। यस्तो छ यहाँ होइन।
नै ललितपुर र दोलखा त राखा होला नि त।
जो चर्चित व्यक्ति थिए उहाँहरूका नाम अगाडि छन्, त्योभन्दा बाहेकका सबै कहाँ कहाँ हो, गोलमोल छ, केही छैन। हामीलाई मन परेन, त्यही भएर हामीले बहिष्कार गऱ्यौँ।
त्यो त दर्ता गरेको क्रमअनुसार हो भन्दैछ नि त।
योभन्दा बेसी हो अब उहाँलाई थाहा होला, सोधिदिनु होला महामन्त्रीज्यूलाई, हाम्रा पार्टीका सम्पूर्ण साथीहरूलाई सोध्नु होला किन यस्तो गरियो, किन यो भइयो। सबै रुष्ट छन्। मलाई लाग्छ अधिकांश साथी टाढाबाट आउनुभएका साथीहरू त फर्किसक्नु, भोटै नहालिकन।
के के मिलेन जस्तो लागेको छ तपाईँलाई?
अब धेरै कुरा मिलेको छैन यसमा। यो जसरी अब 64 जनालाई अनिवार्य मतदान गर्नुपर्ने अवस्था बनाइदिएको छ, त्यसमध्ये हामीले खोजेर गर्नु परेको छ क्या। त्यो अब स्कलर गरी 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 गर्नु परेको छ। मन नपरेको मान्छेलाई त गर्न पाइएन होला त, त्यो पनि त्यो सिस्टम राखिदिनु पर्ने हो, नगर्दा नि हुन्थ्यो त।
नगर्दा नि हुन्थ्यो। नो भोट।
हो, नो भोटको सिस्टम पनि राख्न सकिन्थ्यो त, त्यो सिस्टम छैन। हामीले त्यो खोजेका थियौँ, छैन। उहाँहरूलाई अनिवार्य हामीले ठोक्नै पर्ने, उहाँहरूलाई जिताएर केन्द्रीय सदस्यमा पठाउनै पर्ने, उहाँहरूलाई नै पदाधिकारी बनाउनु पर्ने, यसको विरोध गरे हो हामीले, अरू केही पनि होइन।
एकजनाले भर्खर भन्दै थिए जान्नेलाई छान्ने भनेको हचुवामा हान्ने भयो भोट भन्छ।
भयो, सेम हो। हेर्नु होला, औँठा छापहरू आउँदैछन्, औँठा छापहरूलाई नै झ्याप झ्याप हानेर ल्याउँदैछन्।
अनि तपाईँहरूले औँठा छापलाई दिनुभयो त
दिएन, दियौँ। अब हेर्दै खोज्दै अलिकति राम्रा व्यक्तिहरूलाई हेरेर हाल्यौँ। हाल्न चाहिँ पहिलो चरणको, दोस्रो चरणको चाहिँ टोटल्ली बहिष्कार गऱ्यौँ।
कि अनुमानमा ठोकिदिनु भयो?
छैन, त्यस्तो गरेनौँ हामी, विवेक पुऱ्याएरै हान्यौँ, अलिकति राम्रोसँग बरु टाइमै लगायौँ, तर हामीलाई चाहिँ मन परेन यो एकदम गलत भयो।
चिनेरै हो?
यसैको विरुद्धमा हामीले अब यो नदिने नै भनेर निर्णय गरेर दोस्रो भोट हामी बहिष्कार गऱ्यौँ।
बहिष्कार।
ल हस्, मैले यति नै बोलेँ।
धन्यवाद यहाँलाई, धन्यवाद।
म।
किन हामी आएको?
म महेश कुमार शाह, बर्दियादेखि हजुर।
तपाईँ नि बहिष्कारवाला हो र?
म चाहिँ होइन, म भाग लगिराखेको छु र अर्को दोस्रो चरणको लागि पनि लग्छु।
कस्तो लागिरहेको छ यो सबै प्रक्रिया?
अलिकति निर्वाचन समितिले अलिकति व्यवस्थापनमा अलिकति ढिलो गरेको कारणले धेरै महाधिवेशन प्रतिनिधिज्यूहरू रिसाउनु भएको छ। धेरै दिन भयो, 7, 8, 9 गते 3 दिनको लागि भएको कारणले अलिकति 1-2 दिन थप भएको कारणले र बस्नलाई व्यवस्थापनमा हरेक कुराहरू गाह्रो भएको कारणले चाहिँ समस्या भएको हो। अन्यथा त्यस्तो धेरै उहाँहरूले साथीहरूले भने जस्तै पनि होइन।
हस्,
टाढाबाट आएको साथीहरूलाई केही चाहिँ व्यवस्थापनको कारणले गर्दा अलिकति समस्या भएको हो।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
नमस्कार, नाम भन्नु न।
मेरो नाम गोविन्द पन्त।
पुन्जी, कालो लाग्यो लागेन? खै यसमा त देखिन्न, यहाँ लाग्यो होइन?
म यसमा लागिसकेँ हजुर।
अनि अनुभव कस्तो रह्यो भोट हाल्दाको?
यो यसपालि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा भोट हाल्दाको मेरो अनुभव चाहिँ अब यो भोट हालिसकेपछिको अनुभव एउटा रह्यो र त्योभन्दा पहिलाको एक्साइटमेन्ट अर्कै थियो। जुन एक्साइटमेन्ट अनुसारको म हामी भित्र भोट हाल्ने ठाउँमा पुगिसकेपछि चाहिँ जुन मेसिनमा चाहिँ जुन जबरजस्ती हामीहरूले जतिजनालाई हो त्यतिजनालाई भोट गर्नुपर्ने त्यो भएपछि चाहिँ अलिकति कस्तो कस्तो लाग्यो। सायद पार्टीले चाहिँ अब अहिले पहिलो महाधिवेशन भएर अथवा चाहिँ आफ्नो हामीले चाहिँ गरेको जनताप्रति गरेको जान्नेलाई छान्ने बाचा भुलेर अथवा के गरेर जुन चाहिँ हामीले चाहिँ नो भोटको कन्सेप्टको कुरा गर्दै गर्दाखेरि त्यहाँ चाहिँ तपाईँ यतिजनालाई भोट हाल्न पर्ने भन्ने जुन टेक्निकल पार्ट छ त्यो पार्टमा चाहिँ मलाई चाहिँ अलिकति के हो भने मैले यो मान्छेलाई त भोट हाल्दिनँ भनेर चाहिँ भित्र पस्दाखेरि त्यहाँ गएपछि चाहिँ अब मैले चाहिँ त्यो अर्को नचिनेकोलाई भन्दा उसैलाई भोट हाल्न पर्ने बाध्यतामा स्थिति पऱ्यो कि त्यहाँ चाहिँ। त्यो
भनेको कतिपय चिनेका छन्, मन परेको छैन, अब 64 जनालाई भोट नहाली सिस्टम अगाडि बढ्दैन, अब के गर्ने त भन्दाखेरि अनुमानका भरमा यो ठिकै होला नि त भन्ने आधारमा
बढ्दैन। त्यसमा
हचुवाको भरमा ठोकिदिने।
हजुर कतिपयमा चाहिँ हामीले चाहिँ अब त्यो गर्ने बाध्यतामा पुगियो। तर भए तापनि फेरि त्यो चिनेको मन
मन्त्री र माननीयहरूले यो गर्नुभएको रहेछ क्या
अब त्यो चाहिँ मलाई कसले गर्यो भने चाहिँ त्यो मलाई चाहिँ यकिन छैन।
अनुमानको भरमा भनेको।
अनुमानमा अब को कसले गर्नुभयो त्यो चाहिँ मैले चाहिँ मलाई ठेट ऊ चाहिँ छैन।
तपाईँले गर्नुभयो भएन?
अब मैले चाहिँ गरेन, मैले चाहिँ म त्यसमा इन्भल्भ छैन र म त एउटा भोटर हो, साधारण कार्यकर्ता पनि हो।
होइन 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 होइन, तपाईँले सबै चिनेकै मान्छेलाई हाल्नुभयो भोट हाल्दा, सबैजना जतिलाई भोट हाल्नु हो, त्यही त भनेको त।
मैले भोट हाल्दाखेरि सबै चिनेकोलाई चाहिँ पाइनँ, त्यही त।
अनि अनुमानमा ठोकिएन त।
अनुमानमा ठोकियो हजुर, अनुमानमा चाहिँ ठोकियो।
अनि
को को आउनुहुन्छ अब हेरौँ। अब मलाई लाग्छ जहाँसम्म तपाईँ चाहिँ राम्रै मान्छेहरू आउनु भएको छ, किनभने हाम्रा प्रतिनिधिज्यूहरू जो जो आउनु भएको थियो तपाईँ चाहिँ हिजो महाधिवेशनबाट अधिवेशनबाट छानिएरै आउनुभएको, जिल्लाबाट, पालिकाबाट होइन, नगरबाट, प्रदेशबाट आउनुभएका तपाईँ चाहिँ हाम्रा प्रतिनिधिज्यूहरू जो जो उठ्नु भएको छ उहाँहरूलाई अब म चाहिँ शुभकामना पनि दिन्छु। अब
यो पटक बरु कतिपय नचिनिएका अनुहारहरूलाई चाहिँ फाइदा भएछ क्या, कतिपय चिनिएकालाई यसलाई त दिन्न भने तल गएर अनुमानका भरमा ठोक्दिए।
हो, त्यो चाहिँ त्यस्तो भएको छ। अब भोट कति झर्छ, त्यो भोट झरेको आधारमा चाहिँ अब को को आउनुहुन्छ अगाडि फ्रन्टमा, म त्यो अनुमान अब अहिले त्यसै गरौँ।
भोट त 3000सम्म त पुग्ला नि, 1000 आसपासमा चाहिँ हिँडिसके।
हजुर हो, त्यो अलिक ढिला भएको कारणले त्यो हिँडिसक्नुभयो। र यसमा जस अनुभव एकदम रमाइलो रह्यो, राम्रो रह्यो, तर अलिकति लामो रह्यो। तर यही कार्यक्रम चाहिँ काठमाडौँमा भएदेखि चाहिँ 2 हप्ता गर्दाखेरि पनि राम्रो हुन्थ्यो। यहाँ चाहिँ चितवनमा अलिक गर्मीको कारणले
तर मतदाताको छनौटको अधिकारलाई चाहिँ नि कुण्ठित गर्ने काम पनि भयो, यताबाट सिस्टमले चाहिँ त्यसमाथि चाहिँ नि हस्तक्षेप गर्यो भन्दैछन् क्या।
सिस्टमेटिक रूपमा तपाईँ चाहिँ बाई ल नै तपाईँ चाहिँ हस्तक्षेप चाहिँ भएकै हो, यसमा चाहिँ नकार्न सकिन्न। यो चाहिँ भएकै हो, यो चाहिँ हो।
धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद, thank you.
के नाम यहाँको?
नमस्ते, मेरो नाम रामलखन पटेल, घर मौलापुर नगरपालिका रौतहट हो।
रौतहट।
हजुर।
अनि भोट हाल्नुभयो?
हजुर, भोट हाल्नु।
हाल्नुभयो।
हजुर।
अनि के छ अनुभव?
अनुभव एकदमै राम्रो लाग्यो, नयाँ अनुभव हो, किनभने यो सुरुवात भनेको एउटा नयाँ युगको नयाँ जुन पार्टी छ त्यो नयाँ तरिकाले भने डिजिटल तरिकाले जुन भोट हाल्न पाइयो भनेको त्यो धेरै एकदमै निकै निकै खुसी छु।
सबैलाई चिनेर हाल्नुभयो? भोट हालेका जति
समस्या के हो भने होइन, त्यसमा के छ भने एउटा जुन 60जना 64जनाको लगभग लगभग जुन ग्रुप दिएछ त्यसमा लगभग अलिकति यताउति भएको छ, किनभने नचिनेको पनि त्यसमा हाल्नु पर्यो बाध्य भएर। अब होइन, बाँकी त चिनेको राम्रोलाई हालेकै हो, तर के हो भने अलिकति त्यसमा के गरिदिएको भए राम्रो लाग्थ्यो भने जसरी त्यसमा फोटो राखेको भए झन् अलिकति राम्रो हुन्थ्यो, किनभने अनुहारले चिनिन्छ भनेर जस्तै मलाई एकदमै राम्रो लाग्थ्यो।
अनुमानको भरमा ठोक्दैन। चिनिन्थ्यो नि त होइन?
त्यो तरिका अलिकति अपनाउनु पर्छ मलाई लाग्छ यो पार्टीलाई। तर अहिले भनेको राम्रो गरेको छ, किनभने डिजिटल तरिकाले भनेको फर्स्ट टाइम भनेको हाम्रो नेपालमा यो राम्रो गरेको छ।
न त्यो त राम्रो भयो, सबै चिनेका मान्छे मात्रै मूल्याङ्कन गरेरै भोट हाल्न चाहिँ पाइएन होइन त? कतिपय अनुमानमा नै ठोकियो।
त्यसमा पाइएन, बाँकीमा मात्र त पाइयो, तर केन्द्रीयवालामा जुन हाम्रो थियो नि त्यहाँ खुल्लावालामा भनेको अलिकति समस्या भएछ।
खुल्ला
त्यहाँ जति सीमितमा मान्नु चिनेको भए त्यहाँ त्यतिमै यदि सब्मिट गर्न पाएको भए अझ राम्रो हुन्थ्यो, तर त्यसरी थिएन भनेको 64जना लगभग लगाउनै पर्ने थियो, त्यही भएर अलिकति त्यहाँ समस्या भएछ।
भूगोलतर्फ
भूगोलतर्फ ठिक छ, किनभने त्यहाँ चिन्न पाइन्छ।
होइन?
हजुर, हस्, हुन्छ।
धन्यवाद यहाँलाई। स्वस्तिकाजी नमस्कार, के छ भोट हाल्नुभयो?
नमस्कार।
कालो लाग्यो? लागेछ।
लागिसक्यो नि।
यहाँ रातो हुन्थ्यो होइन, यता रातो छ यता कालो। कस्तो रह्यो अनुभव? अनुमानको भरमा कति ठोकियो? पहिलो कुरा एकजनाले के भन्यो भने मलाई, हामीले जान्नेलाई छान्ने भन्यौँ तर हसुवामा हान्ने भयो,
अनुमानको भरमा यस्तो भयो, अब उम्मेदवारी धेरैजनाको परेको थियो अनि त्यहाँबाट अब पपुलर फेसहरू र नाम चलेको फेसहरू अब यसै पनि अगाडि आइहाल्ने नै हुनुभयो। नाम नचिनेको र भोट माग्दाखेरि प्रतिनिधिहरूको नजर चाहिँ उम्मेदवारहरूसम्म नपुगेको कारणले गर्दाखेरि चाहिँ अलिकति साथीहरूलाई चाहिँ कन्फ्युज भएको जस्तो भएको हो कि जस्तो लागेको छ। तर अब मैले चाहिँ लगभग लगभग 10जना जतिलाई चाहिँ
अनुमानमा ठोकियो।
अनुमानमा चाहिँ अब क्लस्टर मिलाएर भनौँ न, अब तपाईँको दलितबाट भयो, मुस्लिमबाट भयो, त्यसरी क्लस्टर मिलाएर चाहिँ मैले मतदान गरेँ।
कतिपय चाहिँ चिनिएकाहरूभन्दा नचिनिएकालाई फाइदा भयो होइन, त्यो हिसाबमा कतिपयले अनुमानमा ल ठिकै त होला नि यो मान्छे भन्यो, ढ्याङ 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 ढ्याङ, किनभने सिस्टम अगाडि बढ्दैन होइन।
हो, एकदमै हो, त्यो पनि हो। अनि अब साथीहरूले चाहिँ अहिले कसरी मतदान गरिराख्नु भएको छ भन्दाखेरि अब हाम्रो माननीयज्यूहरूको माथि टपमा छ नाम, उहाँहरूलाई त अब अलरेडी कमन फेस र नाम कमन भएको कारणले गर्दाखेरि साथीहरूलाई त्यति समस्या हुँदैन। तर केन्द्रीय सदस्य हुनै पर्ने तर तल नाम छ र माथि हामीले भोट दिँदै गर्दाखेरि उहाँहरू छुट्नुहुन्छ कि भनेर चाहिँ साथीहरूले तलबाट सुरु गर्नुभएको छ क्या, टप टु डाउन होइन कि डाउन टु टपमा चाहिँ, हजुर बटम टु टप चाहिँ उहाँहरूले भोट दिइराख्नु भएको अवस्था अहिलेको कन्डिसनमा छ।
ए बटन टु टप तलबाट जाने होइन।
किन भन्दा कोही पनि नछुट्यौँ, हामीले टकटक माथि माथिबाट भोट गर्दै गर्दा 64जना माथि नै पुग्यो भने त फेरि तलको साथीहरू जो चाहिँ क्यापेबल हुनुहुन्छ उहाँहरूको नाम तल परेको छ भने त उहाँहरू माथि नेतृत्वमा आउन सक्नु भएन नि त।
हो,
त्यसरी पनि आफ्नो स्वविवेक प्रयोग गरेर मतदान गरिराख्नु भएको छ।
धन्यवाद यहाँलाई।
हस्, thank you.
किन हामी यहाँको
नमस्ते, म सनत अधिकारी।
भोट दिनुभयो, कस्तो रह्यो अनुभव?
भोट दिएँ। एकदम
अनुमानको भरमा कति गर्नुभयो त्यति
होइन, एकदम राम्रो भयो। अनुमानको भरमा भन्दा पनि धेरै अब चाहिँ पार्टीको साथीहरू हामी अलिक पुरानो 79देखि नै म पार्टीमा सक्रिय छु। त्यसपछि चाहिँ अब सबै चिनजानको अलिक जान्ने, अलिक योग्य, आफूलाई लागेको योग्य त सबै योग्य हुनुहुन्छ, आफूलाई लागेको योग्यमा चाहिँ क्लस्टर वाइज सबैलाई एकदम मतदान राम्रोसँग गरियो।
सबै? भनेको नढाँटेर भन्नुहोस् है,
ढाँटे छैन,
एकजना पनि अनुमानको भरमा तपाईँले भोट दिनु भएन, सबै चिनेर।
छैन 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 छैन,
यति पो हुनु पर्यो क्या।
चिनेकोलाई चिनेर चाहिँ दिएको हो। चिनेको पनि छानेर अझ होइन, त्यहाँभित्र पनि अझ चिनेको मध्ये पनि अझ छानेर अलिक पार्टीलाई राम्रो बनाउँछन् होइन, देशलाई अलिक केही बनाउन सक्छन् भन्ने हिसाबले दिएको हो।
ए कति मान्छेले यहाँ 64जना पुऱ्याउन हैरान भएर, 64 पुऱ्याउन हैरान भएर अलिअलि छानियो तलतिर, अनि ठिकै त होला नि भन्ने लाग्यो ढाक्यो।
होइन, प्रदेश वाइजको धेरै छैनन्, 5-5 जना छान्नुपर्ने हो। त्यो राम्रोसँग छानियो, चिनेकै साथीहरू एकदम पार्टीमा सक्रिय साथीहरूलाई छानियो।
हो,
र अर्को खुल्लातर्फ पनि केन्द्रीय लेभलका नेताहरू कोही मान्य मन्त्री भइसकेका हुनुहुन्छ, कोही सांसद भइसकेका हुनुहुन्छ, त्यो सबैलाई चाहिँ छानेर एकदम राम्रोसँग मतदान सम्पन्न गरेर निस्केको भर्खरै सकेर। हस् हस्, धन्यवाद।
धन्यवाद यहाँलाई। तसैन दीपक बोहरा हुनुहुन्छ, माननीय दीपक बोहरा, नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
योगजी, गुनासो धेरै छ, तपाईँ सचिवालय सदस्य पनि भएको कारणले मैले सोधेँ, वरिष्ठहरूको नाम अगाडि आयो, अरूको तल भयो, फोटो राखिएन, चिन्न सकिएन, जान्नेलाई छान्ने भनिएको थियो, हचुवामा हान्ने भयो, धेरै नचिनेरै गऱ्यौँ भनेर गुनासो आइरहेको छ।
होइन, विराज भक्त श्रेष्ठ सिनियर पनि हुनुहोला, मन्त्री पनि, 102मा कसरी हुनुहुन्छ? म सुदूरपश्चिम प्रदेशको 7 नम्बरमा कसरी छु? म 1 नम्बरमा हुनुपर्थ्यो होला नि त। होइन, त्यस्तो निर्वाचन आयोगले गरेको काममा को कहाँ पर्यो भन्ने चिजले फरक परेन। मान्छेले आफ्नो प्रतिनिधि आफ्नो नेतालाई त खोजे नि। मेरो सुरुमा खुल्लामा थियो, पछि प्रदेशमा भूगोलमा थियो, त्यहाँ पनि मान्छेले खोजे, नामहरू पढे। भोट हाल्दाखेरि त्यो मेसिनमा स्क्रोल गर्दा टाइम लाग्यो, 5-7 मिनट लाग्यो। तपाईँले देखिराख्नु भएको छ, हिजो राति 11 11:30 बजीदेखि सुरु भएको, अझै 12 बजीसम्म छ, मान्छेहरू मतदान गरिराख्नु भएको छ। तपाईँले भने जस्तो होइन, ढिला भएको हो, निर्वाचन आयोगले नसकेको हो, कमी कमजोरी भएका हुन्, तर सबै बिग्रेको भन्ने चाहिँ होइन।
अनि हामी त नो भोटको नि वकालत गर्नेहरू हौँ, भनेको छनौटको अधिकारमाथि, प्रतिनिधिको छनौटको अधिकारमाथि प्रविधिले हस्तक्षेप गर्यो, सिस्टमले हस्तक्षेप गर्यो, छान्नै पर्ने 64जना, ठिक छ भूगोलतर्फ त सजिलै छ, तर त्यो छानेरै जानुपर्ने, नभए सिस्टमले स्वीकार नगर्ने, यो चाहिँ भएन भन्ने छ।
निर्वाचन मैले आफूले मतदान गरिसकेपछि थाहा पाएँ, मैले हाल्नुपर्ने मान्छेलाई मत हालिसकेँ, तर त्यो नेक्स्ट हुँदैन भने 5जनालाई हाल्नु पर्यो प्रदेशमा। त्यो चाहिँ त्यो विधि बनाउँदाखेरि चाहिँ पछि मैले निर्वाचन आयोगका साथीहरूसँग कुरा गर्दाखेरि कसरी गर्ने भन्नेमा त्यो भोट अनिवार्य नगर्दाखेरि मान्छेले थोरै भोट हालेर त्यो जाने भन्ने भएर त्यो एउटा विधि बनाएको हो। त्यो विधि हुँदाखेरि मान्छेले आफूलाई आफ्ना प्रतिनिधिलाई हालिसकेपछि नै अन्य धेरै मान्छेहरूलाई भोट गर्नुपर्ने त्यो चिज थाहा पायो भनौँ।
त्यसपछि अनुमानको भरमा भयो क्या धेरै, होइन? हस्, धन्यवाद। महिला आवाज जोड्न पाए चाहिँ हामीलाई खुसी लाग्छ।
भरतपुर पालिकाको सभापति।
नाम भनिदिनु पर्यो।
नमस्कार, म सीता गेवाली।
सीता गेवाली, अस्ति बोल्नु भएको थियो होइन, स्वागत मन्तव्य तपाईँको थियो।
हो, स्वागत गरेको थिएँ। चितवनमा आउँदा सबैलाई स्वागत गर्न पाउँदा एकदमै खुसी छु।
हो, ल धन्यवाद, तपाईँले हामीलाई नै स्वागत गर्नुभएको थियो।
हस्,
अब कालो लाग्यो, लागिसक्यो, कालो लाग्यो, अनुभव के रह्यो?
लाग्यो लाग्यो, हजुर
कतिपयले गुनासो गरिरहेका छन्, कतिपयले ठिक छ एकदम राम्रो छ भनिरहेका अवस्था छ,
ठिकै छ। यो लोकतान्त्रिक पद्धतिमा अब यो इलेक्ट्रिकबाट मतदान दिन पाउँदाखेरि कतिलाई अलि नयाँ मान्छे गर्दै नगरेकोलाई केही कन्फ्युजन हुनु स्वाभाविक पनि हो। यसलाई हामीले अभ्यास पनि गर्नुपर्छ। त्यो हुनाले ठिकै छ, समग्रमा हेर्दा ठिकै छ। मान्छेले आफूले नाम चिन्ने, व्यक्ति चिनिसकेको व्यक्तित्वहरू, चर्चित अनुहारहरू, त्यस्तो व्यक्तिलाई खोजी खोजी हाल्नुभएको छ भने केही व्यक्तिहरू हाल्नुपर्ने व्यक्तिहरू नाम थाहा नभएको हुनाले छुट्न सक्छ, त्यस्तो चाहिँ हुनसक्छ।
त्यस्तो चाहिँ भएको छ होइन? तपाईँ आफैले चाहिँ व्यक्तिगत रूपमा अनुमानको भरमा कति भोट हाल्नुभयो?
केही मत मेरो पनि अनुमानमा पऱ्यो होला, केही मत, नत्र भने धेरै मत मैले पहिले अध्ययन गरेर धेरै हेरेर छानेर नै हालेँ। मैले लगभग 20-25 मिनट लाएर मत हालेँ, मैले छानेर नै हालेँ।
एकजना सांसदले के भन्नुभयो भने ठ्याक्क मेरो थरसँग थर मिलेको रहेछ, ठिकै होला नि त, आफ्नै मान्छे होला भन्नेलाई हालिदिएँ भन्नुभयो, पुर्याउनै पर्ने छ 64।
ए हो, कोही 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 त्यस्तो पनि भएको छ एउटै नाम भएर, तर रोजेर खोजेर हाल्दा प्रशस्त ठाउँहरू छ, हाल्न सक्नुहुन्छ। त्यस्तो कन्फ्युजन चाहिँ छैन, किन भन्दा बोर्डमा मजाले नाम आउँछ, त्यहाँ हेरेर खोजेर नाम भन्दाखेरि सानो पनि छैन अक्षर, ठुलो ठुलो बोर्डमा छ। केही मतहरू चाहिँ कन्फ्युजनमा पुऱ्याउनु पर्ने, सङ्ख्या पुऱ्याउनु पर्ने हुनाले हाल्न सक्नुहुन्छ धेरैले। हस्, धन्यवाद हजुरलाई।
धन्यवाद यहाँलाई।
पहिलो चरणको नतिजा आउने बित्तिकै दोस्रो चरणको चाहिँ प्रक्रिया सुरु भइहाल्छ, त्यसको सूचना हामी दिइहाल्छौँ।
मान्छे एउटा जिज्ञासा मेरो, कतिपयले चाहिँ के भनिरहेका छन् भने हामीले जान्नेलाई छान्ने पार्टी भन्यौँ, तर अनुमानमा हान्ने चाहिँ भइरहेछ भोट, भनेको एउटा चाहिँ नि वरिष्ठहरूको माथि भयो क्रम सङ्ख्या त्यो अगाडि राख्यो भन्नेमा गुनासो छ, अर्को फोटो भएन भन्नेमा गुनासो छ होइन, र अरू कुराहरूमा पनि गुनासो छ कि मान्छे नचिन्दा पनि हामी नो भोट पनि भनिराखेका मान्छेहरू अब चाहिँ नि 64 जनालाई चाहिँ नि भोट दिनै पर्ने बाध्यता भनेको मतदाताको विवेकमाथि सिस्टमले हस्तक्षेप गर्यो भन्ने उहाँहरूको कुरो छ, गुनासो छ। के भन्नु
विविध प्राविधिक र अब व्यवस्थापकीय पाटोहरू एका ठाउँमा छन् भने बाँकी सबै विषय यो हाम्रो पहिलो भएको भएर यसमा धेरै टिका टिप्पणी गर्न आवश्यक छैन। सबै विषयको चाहिँ हामी एकदम गहनतापूर्वक चाहिँ समीक्षा गर्नेवाला छौँ। सबै विषयको अब निर्वाचन प्रक्रियाको व्यवस्थापनदेखि लिएर सबै विषयको चाहिँ हामी बसेर चाहिँ छलफल गर्नुपर्ने, त्यस पछाडि पार्टीले चाहिँ यसलाई चाहिँ एकदम गम्भीर रूपमा चाहिँ विचार गर्नुपर्ने म देख्छु। मैले अहिले यति नै भने, बाँकी भनेको निर्वाचन सकिसके पछाडि हामी तपाईँहरूलाई थप कुरा भन्छौँ।
भनेको कमी कमजोरी बुझेँ मैले, कमी कमजोरी त्रुटि,
यो हामी प्रक्रियामै छ। कतिपय कुरा चाहिँ समयभन्दा अगाडि बोलिदियो भने पनि गलत हुन्छ, कतिपय समयभन्दा पछि बोलिदियो भने पनि गलत हुन्छ। त्यही भएर यो सबै कुराको चाहिँ गम्भीर रूपमा चाहिँ समीक्षा गर्नुपर्छ, पार्टीले गर्नुपर्छ, हामी सबैजनाले गर्नुपर्छ।
कमी कमजोरी त्रुटि भयो भन्ने चाहिँ छ, त्यो अनुभूति भएको छ।
यति भने मैले आज कमी कमजोरी भएका छन्, नभएका होइनन्। त्यो त व्यवस्थापनमा पनि तपाईँहरूले देख्नुभयो, अलिकति व्यवस्थापन हामीले सोचेको जस्तो भएको छैन, त्यो त स्वाभाविक हो।
रासोपाले कस्तो नियति भोग्नु पर्यो कि हरेक कुरामा हामी पहिलो पटक गर्दैछौँ, त्यसकारण कमजोरी भयो, पहिलो पटक पहिलो पटक कस्तो नियति भोग्नु पर्यो है तपाईँहरूले?
परिणाम राम्रो आउँछ। तपाईँले भनेको कुरो असत्य हामी साबित गर्छौँ। हस्, धन्यवाद।
नै धेरैले अनुमानको भरमा भोट दिएका छन् रे।
तर प्रतिस्पर्धा स्वच्छ भएकोमा चाहिँ प्रश्न उठेको छ नि, गुटको लिस्ट पनि बाहिरको चर्चा छ।
पदाधिकारीको विषय
धन्यवाद।
के नाम यहाँको?
नमस्ते, म अरुण कुमार श्रेष्ठ हो।
अरुणजी, कालो लाग्यो होइन?
हजुर, कालो त अब
यहाँ हो, यहाँ औँलामा
ए अम्लामा, सरी यसमा लाग्यो।
नङमा लाग्यो होइन?
हजुर लाग्यो, Thank you.
कस्तो अनुभव रह्यो?
अनुभव अब भोट हालेर आएँ। अब किन भन्दाखेरि अब सबैले देखेको कुरा, कुनै पनि कुराहरू हामीले लुकाउनु हुन्न। जब चाहिँ कमी कमजोरीहरू हुन्छन् हामीले चाहिँ त्यसलाई एकदमै सहज रूपमा स्वीकारेर सुधारिएर जाने चाहिँ प्रयास गर्नुपर्छ। कसैले पनि हामीले घमण्ड गरेर दम्म गरेर एउटा चाहिँ हाम्रो भनौँ न एउटा करिब हाराहारी दुई तिहाईको गभर्मेन्ट छ, स्ट्रङ ठुलो पार्टी हो भनेर कमजोरी चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब यो समग्र रूपमा चाहिँ हामीले यो नयाँ विधिमा जान खोज्यौँ।
ठिक छ, के के कमजोरी भयो भन्ने लागिरहेको?
अब यो डिजिटल उसबाट चाहिँ भोटिङ गर्ने कुराहरू भयो होइन, तर त्यसो गर्दाखेरि चाहिँ यो गर्मीमा चाहिँ जुन किसिमको तयारी चाहिँ हामीले व्यवस्थित रूपमा गर्नु पर्थ्यो त्यो समयमा भएन। जुन निर्वाचन आयोगले चाहिँ तपाईँको चाहिँ गर होइन,
त्यो भइसक्यो, त्यसको चर्चा भइसक्यो कि यहाँ भोट हाल्दै गर्दाखेरि के के कमजोरी रह्यो त्यतातिर जाउँ न।
अब भोट हाल्दै गर्दा कमजोरी ठ्याक्कै भन्नुपर्दा के भयो भन्दाखेरि चाहिँ जसरी भूगोल वाइज चाहिँ तपाईँको प्रदेश वाइज चाहिँ त्यो छुट्याइएको थियो त्यहाँ भोटिङ सिस्टममा होइन, 7वटा प्रदेशको तपाईँको 5-5 जना चाहिँ प्रतिनिधि अब विभिन्न क्लस्टरबाट मिलाएर आउने भनेर भूगोल अनुसार गरियो, त्यो चाहिँ स्टेप बाई आयो। र सेकेन्ड स्टेपमा चाहिँ तपाईँको चाहिँ विभिन्न आदिवासी जनजाति विभिन्न दलितका क्लस्टरको कुरा आउनु पर्थ्यो, त्यो पनि सिस्टममा आउनु पर्थ्यो। त्यसो भएको भए तपाईँको फिल्टर भएर चाहिँ सेपरेट सेपरेट आउँथ्यो र आम चाहिँ प्रतिनिधिहरूलाई चाहिँ त्यो आफूले जुन हिसाबले प्रचार प्रसार गरिएको थियो त्यो चाहिँ किसिमको उम्मेदवारहरू छान्नको लागि सहज हुन्थ्यो, छोटिन्थ्यो। र बाँकी चाहिँ खुल्लातर्फको चाहिँ जुन चाहिँ छ 64जना, त्यसको चाहिँ छुट्टै सिस्टमबाट चाहिँ एउटा चाहिँ आउनु पर्थ्यो।
64 जना।
तर एकै ठाउँमा हालिदिँदाखेरि ती उम्मेदवारहरू छान्नलाई पनि दुःख भयो, गाह्रो भयो। त्यो गरेर मैले चाहिँ इमान्दारितापूर्वक भन्नै पर्ने हुन्छ, के हो त भन्दाखेरि अब जति दुःख भए पनि त्यो सदस्यको चुनाव पनि त्यहाँ भइसक्यो होइन। हाम्रो चाहिँ आदरणीय सभापतिज्यू पनि सर्वसम्मत भइसक्नुभयो, वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री पनि भइसक्नुभयो भने मेरो रिक्वेस्ट चाहिँ के भन्दाखेरि यो चितवनको यत्रो गर्मीमा
तपाईँले अनुमानको भरमा कति भोट हाल्नुभयो त्यो भन्नु न। खुल्ला भनेको अब सिस्टम अगाडि बढ्दैन, 64 जनालाई भोट दिनै पर्नेछ,
अनुमानको भरमा मैले होइन त्यो त पुरापुरी जति सबै हाल्यो, 5 का 5 सबै प्रदेशमा हाल्नै पर्यो, बाँकी 64 पनि सिस्टमले तपाईँको त्यसलाई चाहिँ क्लोज गर्नै दिँदैन, त्यो पुरै हालियो। तर म आफै पनि कन्फ्युज भयो कि 8-10वटा भोट चाहिँ कता कसलाई हाल्ने, त्यो अँध्यारोमा चाहिँ झटाएर हान्नुपर्ने स्थिति आयो है, किन ढाँट्ने कुरो छैन, त्यो त्रुटि भएकोलाई
थाहा छैन होइन? एकजनाले भन्दै थियो क्या जान्नेलाई छान्ने भनेको हचुवामा हान्ने भयो भन्ने।
अलिकति त्यो अब त्यसरी डाइरेक्ट पनि नजाउँ होइन, कमी कमजोरी भएको छ, सुध्रिनुपर्छ भन्ने कुरा है मेरो चाहिँ। हेर्नुहोस् है, अब मेरो भनाइ के छ भने पदाधिकारीको चाहिँ मैले के भन्न चाहन्छु भने अब सदस्यको पनि त्यत्रो जम्मोटोलीको पनि दुःखम सुखमा मिल्ने कुरा आयो होइन, र चाहिँ अब सभापति र चाहिँ वरिष्ठ नेताको पनि भइसक्यो। अब महामन्त्री कुरा, सहमन्त्री कोषाध्यक्ष कुरा, यी दुई चारवटा पाँचवटा पोस्ट कति के के रहन्छ उपसभापति कुराहरू यहाँ दुःख नदिउँ। अब यो हजारौँ चाहिँ बिचरा चाहिँ यो क्लोजिङको टाइम छ, गर्मी छ, बिचरा चाहिँ दूर दराजबाट आउनु भएको छ होइन। अब उहाँहरूलाई नेताहरूलाई त अलिक सजिलो होला आफ्नो लागि चाहिँ त्यो भोट लिनलाई, तर उहाँहरूलाई दुःख भयो, हामीलाई दुःख भयो कारणले गर्दाखेरि चाहिँ अब हुन त म पनि उम्मेदवारै छु होइन, तर उहाँहरूको दुःख मैले देख्दाखेरि चाहिँ अब सहमति गर्नु पऱ्यो, यसले राम्रो सन्देश पनि जान्छ।
यो यति लामो चाहिँ नयाँ पार्टीले यति लामो समय खर्च गरेर चुनाव गर्नु भनेको कहीँ न कहीँ हाम्रो चाहिँ त्रुटि गम्भीर भएको छ। म चाहिँ व्यक्तिगत रूपमा पनि यो पार्टीको एउटा सदस्यको नाताले यी कमी कमजोरीलाई स्वीकारेर जानुपर्छ भन्न चाहन्छु र आदरणीय पार्टी सभापति लगायत महामन्त्रीज्यूहरूलाई पनि यस्ता कुराहरूमा चाहिँ हामी एकदमै गम्भीर बन्नुपर्छ। यसले चाहिँ एउटा राष्ट्रिय स्तरमै नेगेटिभ कुराहरू चाहिँ आउँछ, स्वाभाविक पनि छ त्यो आउनलाई।
तपाईँ आफ्नो नाम र केमा उम्मेदवार हुनुहुन्छ भनिदिनु।
म चाहिँ नाम मेरो अरुण कुमार श्रेष्ठ, म चाहिँ आदिवासी जनजाति तर्फबाट चाहिँ खुल्लातर्फको केन्द्रीय सदस्यको रूपमा राखेको थिएँ। तर त्यहाँ जाँदाखेरि म आफैले पनि त्यो कोलमहरू नपाउँदाखेरि कन्फ्युज भएर लास्टमा चाहिँ नाम चाहिँ अब नामबाट अब 192 वटा चाहिँ थियो, तर त्यो जुन हुन्छ नि क्लस्टर वाइज चाहिँ छुट्याउने भन्ने कुराहरू चाहिँ आउँछ कि भनेको त्यो नआउँदाखेरि चाहिँ कता के सिस्टम यो बिग्रियो भन्ने खालको चाहिँ भयो, रातभरि बसेर हाल्यो अवस्था त्यो छ है।
धन्यवाद।
हस्, thank you.
नाम भन्नु न तपाईँ।
मेरो नाम चाहिँ रवि पाण्डे, म पश्चिम नवलपरासीको सभापति।
रविजी, भोट ए सभापति भनेपछि भोट हाल्न आउनुभयो यहाँ, हालिसक्नुभयो।
हजुर हजुर हजुर, मैले भोट हालिसकेँ।
अनि कस्तो रह्यो त भोट हाल्दाको अनुभव?
अनि सहज नै छ, डिजिटल प्रणालीबाटै हो, सहज नै छ,
अच्छा, ठिक छ। भनेको छनौट गर्न कुनै समस्या?
त्यस्तो गाह्रो छैन। सुरुमा जाने बित्तिकै हजुर चिनेको अनुहार भन्दा पनि लगभग लगभग चिनिएकै छ, लगभग लगभग चिनिएको छ, सबै त चिन्ने छैन।
सबै चिनेकै अनुहारलाई भोट हालियो लगभग लगभग सबै चिनेका चाहिँ
अब तपाईँको 384 जना हुनुहुन्छ त सबै चिन्ने कुरै भएन, जसले भन्छ त्यसले गफै हानेको भनेर बुझ्नु पर्यो, होइन र?
अनुमानमा नै ठोकियो। हो,
सिम्पल कुरा
अनुमान लाउँदा तलबाट दिनुभयो कि माथिबाट दिनुभयो?
होइन। यस्तो त्यो अनुमान लगाइएन सर। भयो कस्तो भने त्यहाँ जाने बित्तिकै पहिला प्रदेश आउँछ, कोशीबाट सुरु हुन्छ, हरेक प्रदेशमा 5वटा छान्ने भनेपछि 5वटा त हरेक प्रदेशमा जसले पनि चिनेकै हुन्छ।
त्यो त सजिलै भइहाल्यो, त्यो सजिलो भयो।
त्यसपछि गएर 210 जनाको लिस्टमा पछि गएर हजुरको के हुन्छ भन्दाखेरि खुलाबाट आउने हो के अरे 64 जना।
64 जना।
त्यहाँ त चिनेको त 100 भन्दा बढी हुनुहुन्छ के, त्यही भएर 64 जना मलाई रोज्न केही गाह्रो भएन, उहाँहरूको कामको आधारमा, उहाँको भिजनको आधारमा।
सबै चिनेका छान्नुभयो 64मा?
हजुर सबै चिनेछु मैले लगभग।
सबै?
हजुर हजुर, किनभने भोट दिनुभन्दा अगाडि नै जब नामावली आयो नि उम्मेदवारहरू को को हुनुहुन्छ, नचिनेको मान्छेको बारेमा पनि मैले पत्ता लगाउन थालेँ कि उहाँ को हो के हो है।
यत्तिको हुनुपर्छ क्या, यत्तिको। के भन्नुभयो तपाईँले?
मैले सबभन्दा पहिला त म चाहिँ प्रवासबाट आएको, म दुबईबाट आएको, हामीहरू दुबईबाट आएको।
ए कुन देश? दुबई।
हामीहरू चाहिँ सबभन्दा पहिला त प्रवासको मुद्दा नै बोकेर आएको थियौँ। प्रवासलाई हामीले 8वां प्रदेश बनाइदियो भनेको थियो, त्यो एक हदसम्म भएन, केही अडचन पनि रहेछ। तर सभापतिले बन्द सत्रमा केही कुरा एक्सेप्ट के गर्नुभयो भने हामी तपाईँहरूलाई रिजर्भ 3 सिट पनि गरिदिन्छौँ भन्ने कुरा त्यो एउटा राम्रो भयो। स्टार्टिङमा रिप्रेजेन्ट पाउने भयो, त्यो राम्रो कुरा भयो। अब यहाँ आउँदाखेरि तपाईँको पहिला क्लस्टरका कुरा पनि गरिरहेको थिएँ। अब कोही साथीभाइहरू हामीले क्लस्टरमा सेलेक्ट गर्नुपर्ने मान्छे पनि थिए, तर जो हिसाबले मतदान गर्ने मान्छेलाई अति राम्रो हिसाबले गरिदिएको रहेछ। तपाईँको प्रदेशमा 5जना सेलेक्ट गर्ने सिस्टम अटोमेटिक अगाडि जान्छ। त्यसको पछि तपाईँको 64 कतिजना मान्छेहरू सबैलाई खुला त्यो क्लस्टर नराखिकन त्यो गर्दाखेरि सेलेक्सन।
खुल्लामा।
तर सेलेक्सनमा अब तपाईँले मान्छे चिन्नु भएको छ, तपाईँको आफ्नो क्षेत्रको होस् आफ्नो कताको होस्, मान्छे चिन्नु भएको छ, चिनेर मात्रै भएन। म चाहिँ के भन्छु भने मैले नचिनेको व्यक्ति छ, अगर कोही मन्त्री बनाएछ भने त्यो मान्छेलाई रिपिट गर्न नहुँदा नहुँदै दिनुपर्छ। किनभनेदेखि उहाँको काम देखेर हामीले त्यसलाई भोट दिनुपर्ने छ। मैले चाहिँ आफ्नो हिसाबले के गरेँ भने सरस्वती माथिबाट लिएरसम्म तलसम्म हेरेँ पहिला, त्यहाँ अगाडिको 3 लाइन वेल नोन फिगर छ, एकदम राम्रो राम्रो छन्।
हो।
त्यसको पछि अरू अरू मान्छेहरू राखिएको रहेछ, त्यसको पछि फेरि लास्टमा वेल नोन फिगर रहेछ। हामीलाई चाहिँ अलिकति गाह्रो चाहिँ भएन, तर हामीले 100% म चाहिँ भन्छु चिनेका सबै हुँदैन। हामी विदेश बस्ने मान्छेहरूले सामाजिक सञ्जालको तपाईँको टिभीहरूको माध्यमबाट, तपाईँको समाचारको माध्यमबाट हामीले कतिपय मान्छेले काम गरेका हेर्छौँ। त्यसले गर्दा चाहिँ हामीलाई त्यो सजिलो थियो। क्लस्टर भइदिए भए अझ सजिलो हामीलाई चाहिँ हुन्थ्यो। जस्तो पिछडिएका जातिहरूलाई हुन्छ, तिनीहरूलाई हुन्छ होइन। तपाईँको अब कोही एउटा जनजातिका एउटा मान्छे एकदम अगाडि आउन सक्दैन। मैले चाहिँ सेलेक्ट गर्दाखेरि चाहिँ म युवा मिडल एजको काम गर्ने क्षमता भएका मान्छेलाई मैले सेलेक्ट गरेँ। धन्यवाद छ, तपाईँहरूसँग भेट्ने मौका पाइयो, धन्यवाद छ।
धन्यवाद यहाँलाई।
हस्, thank you very much.
हस्,
तपाईँहरूले जो गरिरहनु भएको छ एकदम राम्रो छ।
हेर्नुहुन्छ हामीलाई, ल धन्यवाद।
हजुर, हामी हेर्छौँ। धन्यवाद।
नाम भन्नुहोस्।
हजुर, मेरो नाम हजुर बोडाले, मेरो नाम भरत बम, कर्णाली प्रदेशबाट।
भोट हाल्नुभयो? कस्तो अनुभव रह्यो?
अनुभव अब हेर्दै जाँदाखेरि हामी अब डिजिटल प्रणालीमा हामी आएको अहिलेसम्म आएका पनि थियौँ र 64को चुनाव हेर्दै 70को चुनाव हेर्दै सबै चुनावहरू हेरियो। तर यति बेला हामीले अब सबै कुराहरू हेर्दै जाँदाखेरि जुन एउटा डिजिटल प्रणाली भनेको थियो, डिजिटल प्रणाली एउटा खष्ट जस्तो लाग्यो, किनभने मान्छे चिनेको पनि हुँदैन र त्यो फोटा पनि छैन, तिनीहरूलाई पत्ता लगाउन पनि हम्मे हम्मे।
किन?
कोही डक्टरहरू थिए, डक्टरहरूको नाम पनि काटिएको छ, कोही ऊहरू थिए, ऊहरू तिनीहरूको पनि नाम काटेको छ। तर त्यसका विरुद्ध हामीले के गर्नु पर्यो भने जो त्यो फोटो भइदिएको फोटोले त्यसको आधारमा पनि राखिन्छ र कामको आधारमा पनि राख्ने एउटा अवसर पाइन्थ्यो। त्यो अवसर नभएको कारणले गर्दा हामीलाई यताभित्र चुनावमा गइसके उ गरिसकेपछि हम्मे हम्मे भयो। अनि म कर्णाली प्रदेशबाट आउँदै गर्दा यहाँ 6-7 दिनभन्दा बढी भइसक्यो, यहाँ 50-60 हजार रुपियाँ खर्च भइसक्यो। अनि एनालाइस गर्दाखेरि यसरी गरिदिन्छ, कहिले के भन्ने कहिले के भन्ने होइन। यस्तै गर्दा गर्दा हाम्रो पैसा पनि सिद्धियो। पार्टीको पद्धति नियम भन्ने एकतिर हुन्छ, काम गर्ने अर्कोतिर हुँदैछ भने यसको उसमा हामीले पार्टी अब उ गर्दै गर्दाखेरि हामी त्यहाँदेखि आउँदै गर्दाखेरि दुःख गर्दै गर्दाखेरि आज तपाईँको टन्टलापुरको घाममा अझै पनि तपाईँको कति दिन बस्ने, कति दिन खाना छैन, कति दिन पीडा छैन, पार्टीले त त्यो बुझ्नु पऱ्यो नि।
अब त सकिहाल्यो नि, अब त कति दिन भन्ने त कसरी हुन्छ र? अब त सकिहाल्यो नि, पदाधिकारीको मात्र बाँकी
अब सकिए पनि अझै पनि पदाधिकारीको पनि अझै पनि तपाईँको पदाधिकारीको रिजल्ट अझै पनि आउन सक्दैन, केही अझै पनि काम हुन सक्दैन भन्ने मलाई लाग्छ। जहाँसम्म लाग्छ अझसम्म पनि यो रिजल्ट हुँदैन, अझै लम्बिन्छ, 2-4 दिन अझै लम्बिन्छ।
अझ लम्बिन्छ भन्ने लागिरहेको छ।
किनभने सहमति भयो भने कम हुन्छ, नत्र होइन भने 2-4 दिन लाग्छ।
तपाईँले अनुमानको भरमा कति हान्नुभयो भोट?
मैले अनुमानको भरमा तपाईँको 30देखि 30सम्म त अब चिनेकै भए मान्छे हानिए है, नत्र अनुमानको भरमा त अरू त्यो 30भन्दा माथि त 50-50 भयो सर।
ए 50-50 50-50 भयो होइन?
किनभने अब चिनिँदै चिनिएन, अनुहारै चिन्न सकिएन। त्यो मान्छेको एउटा फोटा भइदिएको, त्यो फोटा अनुसार चिनिन्थ्यो, त्यो काम भइदियो, काम अनुसार चिनिन्थ्यो, कुनै पनि केही पनि हेर्न पाइएन।
धन्यवाद यहाँलाई।
धन्यवाद हजुर।
ल धन्यवाद। तपाईँहरूले कति हाल्नुभयो अनुमानमा? सिधा सिधा भनेको मान्छे नचिनेर अब 64 पुऱ्याउनु पर्ने छ त्यो अनुमानमा।
अनुमान भन्नाको मतलब त्यो। अच्छा, ए ओके, यो म एउटा वास्तवमा यो प्रथम ऐतिहासिक महाधिवेशन हो होइन, जनमत पनि भयङ्कर छ यो पार्टीलाई र यो देशले पनि।
न अनुमानमा हाल्नुभयो हाल्नु भएन मात्र सोधेको मैले।
ओके ओके, त्यसमा कस्तो भयो भनेदेखि 80% चाहिँ जानेरै बुझेरै हालियो, बाँकी 20% चाहिँ विचारै गरेर अनुमान गरेर हाल्नुपर्ने बाध्यता जस्तै भयो।
20% जति अनुमान, त्यो अनुमानमा। तपाईँले के गर्नुभयो? सबै त्यही हो।
लगभग साथीहरूले भन्नुभयो जस्तै हो, सबै 100% चिनिन्छ भन्ने होइन, किनभने हामी पहिलो राष्ट्रिय महाधिवेशनमा छौँ। देशभरिबाट धेरै ठाउँबाट साथीहरूले दुःख गर्नुभएको छ, सम्बन्धित भूगोलका साथीहरूले चिन्नुहुन्छ होइन। हामीले सुदूरपश्चिमका साथीहरूलाई कम चिनाउला, कोशीका साथीहरूलाई कम चिनाउला, म बागमतीको हुँदै गर्दाखेरि मैले बागमतीको धेरैलाई चिनाउला।
ठिक ठिक।
त्यो हिसाबले केही नचिनिनुमा चाहिँ हामीले अन्यथा लिनु भएन।
तपाईँले अनुमानमा कति?
र धेरै साथीहरूले मलाई लाग्छ 5% चाहिँ नचिनिएको हो कि भन्ने हो, होइन भने धेरै मान्छे चिनिएकै छन्। देशव्यापी रूपमा चाहिँ
विशेष गरी
खुल्लामा चाहिँ 64
चिनिएका र देखेकाहरू नै छन्।
खुल्लामा चाहिँ 20% जति त अनुमान गर्नुपर्ने बाध्यता प्रायः सबैलाई थियो जस्तो लाग्छ, किनभने त्यो बाध्यतै थियो कि
होइन?
र अर्को कुरा चाहिँ के हो भने, अर्को कुरा चाहिँ मैले तपाईँले सोधिसकेपछि भन्नै पर्यो
जति प्रयास गरे पनि।
एकदम छोटोमा भन्नुहोस् है।
होइन, धेरै नेगेटिभ कुराहरू पनि आइरहेका छन् हाम्रै प्रतिनिधि साथीहरूको पनि। म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने सबैलाई,
नेगेटिभ पोजिटिभ सबै आइरहेछ।
यो राष्ट्रिय महाधिवेशन यति समयको हुन्छ किनभने पहिलो कार्यकालमा छौँ हामी, पहिलो अधिवेशनमा छौँ। यो समय हामीलाई यति समय उपयुक्त हुन्छ भन्ने कुराको एउटा कुरो हामीलाई कम अनुभव हुनु पनि स्वाभाविक हो। र यो चाहिँ एउटा देश बनाउने अभियान भएको हुनाले यो अधिवेशनबाट हामीले उचित नेतृत्व, सक्षम नेतृत्व चयन गर्नको लागि अलिकति 2 दिन समय बढी दिँदाखेरि कुनै पनि फरक पर्दैन, किनभने धेरै दलहरूले आफ्नो दल निर्माणको लागि वर्षौँको योगदान दिएका छन्।
ल
हामी त भर्खर 4 वर्षको बिचमा देशलाई नेतृत्व गर्दैछौँ 2/3 सहित। त्यो भए हुनाले हामी चिन्तित हुनुपर्ने, प्रतिनिधि साथीहरू चाहिँ निराश भएर घर फर्किहाल्नुपर्ने स्थिति छैन।
फर्किसक्नुभयो।
अब धेरै साथीहरूलाई म त कति साथीहरूलाई त म त के भन्छु भने अझै पनि 4 घन्टा 5 घन्टा पछाडि दोस्रो चरणको निर्वाचन हुन्छ फेरि होइन।
अब तपाईँले अहिले भनेर भयो त फर्किसक्नुभयो मान्छे। तपाईँलाई थाहा छैन? तपाईँलाई थाहा छ छैन? न पहिलो चरणकोमा भोट हालेर नि जानुभयो धेरै।
जानुभएका साथीहरूलाई पनि म चाहिँ के अनुरोध गर्छु भने यहाँहरू यो देशको लागि केही समय दिन चाहनुहुन्छ भने, यो देशको लागि गर्न चाहनुहुन्छ भने तपाईँहरू फर्किनुहोस् होइन। र तपाईँहरू आएर चाहिँ सक्षम नेतृत्व, अब योभन्दा पछाडिका सभापति।
धन्यवाद यहाँलाई। कति बोल्नुभयो तपाईँ, ठुलै नेता हुनुहुन्छ क्या। धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, के नाम यहाँको?
मेरो प्रकाश थापा।
कालो त लाग्यो होला नि नङमा लाग्यो।
अलि म नङमा लाग्यो लाग्यो लाग्यो, दिएँ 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 सर।
भोट दिनुभयो होइन? भोट दिनुभयो भनेर। अनि अप्ठ्यारो सजिलो के भयो त भोट हाल्दै गर्दा?
भोट हाल्दा त्यति अप्ठ्यारो छैन, मिसिनबाट बुझ्ने तरिकामा चाहिँ सजिलै छ।
सजिलै छ।
लगातार प्रदेशको आउँछ, त्यहाँबाट चाहिँ केन्द्रीय
जतिलाई भोट हाल्नुभयो सबैलाई चिनेरै हाल्नुभयो?
चिनेर
अझ विशेष गरी 64 जनामा
त्यसमध्येमा चिनेको भन्दा नि अलिकति अनुमानमा भन्दा पनि चिनेको परिचित नेता भन्दा पनि मिलाएरै भनौँ न, त्यसमा मिलाएर भनेपछि बुझ्नु न हो।
अनुमानमा गयो मिलाएर गर्नुभयो। मिलाएर भनेपछि कहाँबाट आउनुभयो अरे?
म तनहुँबाट।
हजुर, नजिकै नजिकै भयो भने 6 गते आएको, आज 11 गते हो, लम्बियो केही अब विशेष कारणले
तनहुँबाट आउनुभयो, नजिकै छेउछाउ। लम्बियो है, लम्बियो। अब के लम्बिएला कि अब चाहिँ टुङ्गिहाल्ला भन्ने लागेको छ पदाधिकारी?
होइन। लगभग अब अरू त अब पहिलो चरण त टुङ्गी नै हाल्यो, टुङ्ग्यो।
पहिलो त अब 12 बजेसम्म भनेको छ,
अब दोस्रो पनि लगभग नेताहरू बसेर सर्वसम्मति गर्नुहुन्छ जस्तो हामी सम्भावना त्यो बुझेका छौँ।
कुरा त्यस्तो भइरहेको छ,
अब भोटिङ हुने अवस्था भयो भने धेरै गाह्रो छ, प्रतिनिधिहरू लगभग हिँडिसक्नुभयो, हुने सम्भावना छ।
सर्वसम्मतिको प्रयास हुँदैछ।
हजुर, हस्, धन्यवाद, धन्यवाद हजुरलाई पनि।
हुन्छ, हस्, धन्यवाद यहाँलाई, धन्यवाद। दर्शकवृन्द, समग्रमा भन्नुपर्दा अहिले जुन किसिमले महाधिवेशन प्रक्रिया अगाडि बढिरहेको छ र विशेष गरेर पदाधिकारीमा अर्थात् दोस्रो चरणको निर्वाचनमा प्रवेश नगर्ने गरी पदाधिकारी तहमा, नेतृत्व तहमा सर्वसम्मतिको प्रयास भएको छ भन्ने सुन्नमा आएको छ। एकपटक फेरि सर्वसम्मतिका लागि त्यहाँ बैठक बस्दै गर्दाखेरि यो प्रक्रिया थप लम्बिन पनि सक्छ। सहमति जुट्यो भने समयमै टुङ्गिएला पनि र सहमतिको प्रयास हुने र तत्पश्चात निर्वाचनमा जाने गर्दै गर्दा भने अलिकति प्रक्रिया लम्बिन पनि सक्छ। के हुन्छ त्यसतर्फ हाम्रो नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।